धम्की पनि दिन थालिसकेँ। मलाई नै धम्की आइरहेको थियो कि म हिजो एकछिन लाइभ बसेको थिएँ कि टिकटकमा होइन, पार्टीको झोले भएर नबस्नुहोस्, तपाईँ चाहिँ एकछिनको लागि एउटा नेपाली जनता भएर, एउटा नेपालको छोरा भएर हेर्नुहोस्, छोरी भएर हेर्नुहोस्, कतिजनाको बाउआमाले आफ्नो छोराछोरी गुमाउनु भएको छ।
ए हो र?
यो यदि यो चाहिँ तपाईँहरूलाई परेको थियो भने कस्तो हुन्थ्यो होला, अनि उहाँहरूको ड्रिमलाई तपाईँहरूले मार्नु भएको छ र अझै पनि तपाईँहरू ठुलो कुरा गर्दै हुनुहुन्छ भनेको थिएँ कि मैले चाहिँ। त्यो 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 हिसाबले चाहिँ अब त्यो पार्टीको मान्छेहरूलाई नराम्रो लागेको हुनसक्छ।
युवा साथीहरू हुनुहुन्छ पुराना पार्टीहरूमा होइन, सो उहाँहरूलाई चाहिँ अब अगाडि ल्याउन पर्यो अनि हाम्रो बाहरूलाई चाहिँ अब रेस्ट गर्नुहोस्।
हजुर। तर नेताहरूप्रति चाहिँ यति धेरै फ्रस्ट्रेसन भइसक्यो कि मान्छेहरू अब चाहिँ यो नआओस् नै भन्ने लागिसक्यो कि उहाँहरूलाई अब चाहिँ नआओस् नै।
यो गरिबीको फाइदा उठाएको जस्तो लाग्छ क्या मलाई।
त्यही एभ्री टाइम त्यही नै गर्नुहुन्छ कि तेरो छोरालाई म एउटा जब लगाइदिन्छु, तैँले चाहिँ मलाई भोट गर्नुपर्छ भनेर सिधै भन्छ कि। हाम्रो यताको ऊहरू भनेको त हाम्रो सानोहरू हो, उहाँहरूलाई हामीले उ गर्नुपर्छ त्यस्तो भन्ने खालको छ।
शेरबहादुर देउवा भनौँ न। तपाईँलाई त्यो भिडियो, त्यो दृश्य देख्दाखेरि, शेरबहादुर देउवा र आरजु देउवाले जुन पिटाइ खानु भएको भिडियो देख्दाखेरि कस्तो लाग्यो?
अब सिधै हेर्दाखेरि त एकदम धेरै नराम्रो लागेको थियो होइन। र अबको दिनमा पनि तपाईँहरूले त्यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ कि घर घरमा गएर त्यो निकालेको त्यो ऊहरूलाई त्यो खाजा पसलमा यताउता घरमै छिरेर उहाँहरूले कस्तो उ गरिरहनु भएको थियो नि, त्यो मिसबिहेभहरू गरेको त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ यति नराम्रो लाग्यो होइन।
मिसबिहेभ गरेको कुराहरू आइरहेको थियो।
त्यति बेला चाहिँ हाम्रो आशिका तामाङ दिजूले एकदमै सपोर्ट गर्नुभएको छ होइन, सबैको घर घरमा गएर उहाँहरूलाई चाहिँ सल्युटै गर्छु म चाहिँ होइन।
नेपाल पुलिसको बन्दुकबाट चलेको गोली नै होइन भनेर यस्तो अभिव्यक्ति दिन पाइन्छ
I think के के कुराहरू बस्नको लागि पनि गरिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, आफू बस्नको लागि पनि हामीले यस्तो गरेको होइन भन्न देखाउनको लागि हो कि जस्तो चाहिँ मलाई लागेको।
आफू बस्नको लागि?
तर मलाई त्यो पर्सनली त अब हामीलाई पनि थाहा हुँदैन।
पर्सनली मैले केपी शर्मा ओलीलाई भेटेको थिएँ त्यतिखेर भनेर रिग्रेट हुन्छ कि हुँदैन? अहिले पश्चाताप छ कि छैन
मलाई रिग्रेट चाहिँ छैन, किन भनेपछि उहाँ देशको प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले त्यो फेजमा होइन।
त्यो फेजमा?
अब भेट्न चाहिँ रिग्रेट हुनसक्छ।
हाम्रो बालेन शाह र हर्क साङपाङ पनि अगाडि आउनुपर्छ है, लिड गर्नुपर्छ देशलाई भनेर एकदम कुराहरू आइरहेछ। फ्युचरमा के छ उहाँहरूको भविष्य?
I think उहाँहरूको केही प्लानहरू होला होइन। मैले त बालेन्द्र दाईलाई चाहिँ पहिला नै भेटेको थिएँ कि उहाँहरू चाहिँ सुरुमा मेयर हुनुभएको थियो नि त, काठमाडौँको झन् सेलिब्रेटी पनि अनि लिडर पनि हुनुभयो नि त होइन। मलाई पर्सनली चाहिँ उहाँ एकदमै धेरै मनपर्ने मान्छे नै हो। 25 चाहिँ तपाईँ खानुहोस्, 75 चाहिँ काम गर्नुहोस्, काम चाहिँ गरिदिनुहोस् भन्छु म चाहिँ।
त्यो गरेर खानु त खानुहोस् तर गरिदिनुहोस्, काम चाहिँ गर्दैन। PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you actor and content creator, Miss Pabi. Alright, Miss Pabi, welcome to PYL Podcast.
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै, हजुरको भन्नुहोस्।
एकदम ठिकठाक छ, तर देशको अवस्था ठिक छैन। त्यही भएर आज पनि पडकास्टको कन्टेक्समा I think हामी हाम्रो देशको कन्टेक्स्ट जुन छ त्यही रिलेटेडमा तपाईँको भर्जन पनि लिन चाहन्छौँ। र अर्को कुरा भनेको I think comedy दरबारमा हामी आएपछि मेरो मेसेज त्यहाँबाट चाहिँ तपाईँलाई थाहा भयो कि मैले मेसेज पठाएको छु भनेर, होइन?
हजुर। होइन, अब हजुरले चाहिँ यस्तो सिचुएसनमा मेसेज गर्नुभएको थियो कि अलिकति म अलिक त्यस्तै त्यस्तै सिचुएसनमा थिएँ, अनि मैले चाहिँ हजुरको मात्रै होइन, मैले कसैको पनि मेसेजहरू हेरेको थिएन। अनि हजुरले त्यहाँ त्यसरी भन्दाखेरि चाहिँ म आफै सक भएको थिएँ। अब होइन कि म उसरी चाहिँ कस्तो छ भनेपछि म लगभग रिप्लाई गरिरहेकै हुन्छु। अनि त्यति बेला चाहिँ कस्तो पछि मैले घर गएर हेरेको थिएँ।
होइन, टेक्स्ट गरेको थिएँ अनि then हामीले कमेडी दरबारमा पनि बोलायो नि त, अनि एउटा मौका पनि मिल्यो कि, त्यही भएर मैले त्यहाँ कुरा चाहिँ राखेँ, तर तपाईँले हेर्न चाहिँ भएको थिएन रहेछ होइन?
हजुर। मैले हेरेकै थिइनँ। इफ मैले हेरेको भए त रिप्लाई अवश्य नै हुन्थ्यो होला, मैले नहेरेको भएर चाहिँ त्यस्तो भएको। Extremely so sorry.
होइन, केही छैन, केही छैन, it happens, किनभने तपाईँहरू पनि एकदम बिजी हुनुहुन्छ होइन।
होइन, बिजी भन्नाले पनि कहिले यो लाइफ चाहिँ कस्तो हुँदो रहेछ भनेपछि त्यो बाहिरबाट हेर्दाखेरि चाहिँ वाउ देखिन्छ कि, तर कामको प्रेसर चाहिँ यस्तो अर्कै खालको भइदिन्छ कि हेर्दाखेरि चाहिँ मान्छेहरूलाई सुटिङ नै हो नि, के हुन्छ, त्यो क्यामेरा हुन्छ, रोल हुन्छ, एक्सन हुन्छ भन्ने खालको हुन्छ।
अनि त्यसको लागि हामी बुझ्छौँ। बुझ्छु म।
तर आफूले काम गर्दै गइसकेपछि त्यो एभ्रिडे त्यो नयाँ नयाँ उसमा काम गरिरहनु पर्छ। त्यो हिसाबले चाहिँ अलिकति त्यो मेन्टली चाहिँ एकदम धेरै फोकस हुनुपर्छ कि त्यसमा। सो त्यही त्यो बेला चाहिँ
I think त्यो फेजमा तपाईँको त्यो मुभीको के के कन्ट्रोभर्सीहरू थियो, त्यही फेजमा मैले टेक्स्ट गरेँ होला सायद,
त्यो बेला हजुर, त्यो बेला चाहिँ अलिकति कन्ट्रोभर्सी पनि धेरै नै आइरहेको थियो। पछि त्यति बेला कसैको रिप्लाई पनि गरेको थिएन मैले। जे होस् ठिक छ, पछि हजुरसँग भेट भयो।
होइन?
त्यो हुन्छ नि, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छन् नि त।
राम्रोको लागि हुन्छ। फेरि बिचमा प्लान भएको थियो, तर देशमा अब जेनजी प्रोटेस्टले गर्दाखेरि हाम्रो त्यो वातावरण पनि मिलाएको थिएन।
हजुर हजुर, एकदमै हजुर, माहौल नै चेन्ज भयो नि 2-3 दिनमा।
सो अहिले दसैँको माहौल भएको कारणले गर्दा let's do it भन्ने
त्यो नसोचेको कुरा हामीले चाहिँ अहिलेसम्म अब कति धेरै कुराहरू, अब हुन त देशमा करप्सनहरू त हरेक कुरामा भइरहेको हुन्छ, तर पनि यो जुन अहिले जुन आवाज उठाउनु भयो नि त जेन्जीहरूले यो करप्सनको बारेमा, यो चाहिँ अलिक डिफ्रेन्ट खालकै नै भइदियो र मान्छेले चाहिँ सपनामा पनि सोचेको थिएन होला कि यस्तो हुन्छ, हाम्रो देशमा यस्तो हुन्छ होला।
हो नि।
अनि यतिसम्म अब चेन्ज भन्दाखेरिमा अहिलेसम्म अब त्यस्तो धेरै चेन्ज पनि भइसकेको छैन, जस चेन्जको सुरुवात भएको छ।
चेन्जको सुरुवात भनौँ।
अब let's see, हेरौँ अझै भोलिको दिनमा के के हुन्छ, कस्तो हुन्छ।
ओके,
भोलि त कसैले देखेको हुँदैन।
डेफिनेटली। अब यही विषयमा आज हामी कुराकानी गर्छौँ, तर अलिकति तपाईँले अघि मैले टेक्स्ट गर्दाखेरि जुन कन्ट्रोभर्सी भइरहेको थियो भन्ने कुरा थियो नि मुभीको, मैले दुइटै मुभी हेरेँ।
हजुर हजुर
मोहरसँग त तपाईँको प्रब्लम थिएन, माग्ने राजा हेरेँ।
हजुर हजुर
मलाई चाहिँ फ्रेङ्कली अब आफ्नो पर्सेप्सन राख्दाखेरि मलाई मोहर चाहिँ एकदम राम्रो लाग्यो होइन।
हजुर हजुर।
तर मोहरमा चाहिँ मैले तपाईँलाई क्यास गर्न सकेन क्या त्यो मोमेन्ट।
होइन, मेरो मोहरमा चाहिँ म त्यस्तो धेरै थिएन। सुरुको पार्ट थियो नि त्यसमा थिएँ, अनि त्यति नै हो, अरू थिएन।
ए,
अनि जे होस् उहाँसँग चाहिँ मेरो त्यति धेरै सुटिङमा मोहरको टिमसँग त्यति धेरै भेटघाट त कसैसँग नि भएन, तर जति पनि भएको थियो ओभरअल राम्रो हुनुहुन्थ्यो सबैजनाहरू।
तर फिल्म चाहिँ राम्रो लाग्यो मलाई।
फिल्म पनि एकदमै राम्रो छ। म नि हेर्न गएको थिएँ, हामी चाहिँ फर्स्ट सो नै हेर्न गएको थिएँ सायद होइन। मेरो बहिनीहरू हामीहरू सबै गएको थिएँ, सबलाई मन परेर कि उहाँहरू सबै, म आफै रोइरहेको थिएँ अनि उहाँहरू पनि रोइरहनु भएको थियो कि कस्तो राम्रो मुभी। अनि लगभग त्यसमा चाहिँ अल स्टोरी चाहिँ पश्चिमको बारेमा थियो। जति पनि त्यो पहिलाको देउकी चढाउने भन्ने एउटा प्रथा थियो।
हो हो,
मेरो मामुले भन्नुहुन्थ्यो, मलाई त त्यस्तो धेरै थाहा छैन, हामी जन्मिसकेपछि चाहिँ त्यो पछि चाहिँ हटिसकेको थियो त्यो चाहिँ। त्योभन्दा पहिला चाहिँ त्यो मेरो मम्मीको मम्मीभन्दा त्यही उसमा चाहिँ अलिअलि सकिन सकिन लागेको थियो अरे। त्यो बेला चाहिँ देउकी प्रथाहरू एकदमै धेरै नै थियो भन्नुहुन्थ्यो कि उहाँहरूले, आफ्नो छोरीलाई उसमा मन्दिरमा चढाउने, बलि चढाउने, अनि देउकी अब त्यो बिहे नै नगर्ने, कुमारी राख्ने त्यस्तो खालको थियो भन्नुहुन्थ्यो।
बलि चढाउने हो,
हामीले त पर्सनली चाहिँ त्यस्तो देख्न पाइएन, तर त्यो सुन्न चाहिँ पाइन्थ्यो हजुरआमाले।
त्यो प्रथा नराम्रै हो। अब बिस्तारै अहिले त लगभग हराइसक्यो, तर कता कता छ भन्ने कुरा छ।
अफकोर्स त्यो त नराम्रो नै हो। अहिले चाहिँ
I don't know त्यो सत्य हो कि होइन।
छ अरे अझै पनि अब भन्नुहुन्छ। अब त्यो पहिलाको त्यो ठकुरी जुनहरू राजाहरू जुन हुन्छ नि, उहाँहरूले चाहिँ अझै बेसी नै उ गर्नुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। जस अहिले चाहिँ सकेको जस्तो लाग्छ। अब त्यो यति सकेकै राम्रो यस्तो कुराहरू चाहिँ मलाई चाहिँ के लाग्छ भनेपछि मान्छेहरूले आफ्नो लाइफ चाहिँ फ्रिडमली बाँच्नुपर्छ, आफूले जे गर्न मन छ त्यो गर्न पाउनुपर्छ जस्तो लाग्छ कि।
सकेकै राम्रो हो, यो त सकेकै राम्रो हो, डेफिनेटली 100% हो नि। होइन, फिल्म मलाई एकदम राम्रो लाग्यो। फेरि पल साथी भनेर भने होइन, उसँग मेरो त्यो फेजमा कन्ट्याक्ट पनि भएन, हामीले इन्टरभ्यू पडकास्ट पनि गर्न पाएको थिएन, बट उसको मुभी म प्रायः हेरिरहेको हुन्छु।
एकदम हजुर।
अनि यो मुभी चाहिँ मलाई एकदमै राम्रो अनि थ्रिलिङ अनि टिल the and एकदम एकदम क्याचिङ थियो।
ओभर मलाई चाहिँ कहीँ पनि एउटा एउटा पार्ट पनि बोरिङ लागेन। अब धेरै त भन्नुहुन्न, कतिपय फिल्महरू चाहिँ कस्तो हुन्छ भने हेर्दा हेर्दै हिन्दी पनि जस्तो पनि लाग्छ होइन, त्यो भन्नु त हुन्न, जस धेरै नै मेहनत गरेको हुन्छ मान्छेहरूले, तर पनि अलिक केमा चुकेको केमा चुकेको जस्तो देखिन्छ। तर ओभरअल मलाई नि एकदमै धेरै मन परेको मुभी।
अनि माग्ने राजामा चाहिँ मैले तपाईँलाई नोटिस नै गरेँ, किन कन्ट्रोभर्सी एकदम हाई थियो नि त।
हजुर
अनि मैले एक्चुली उहाँको चाहिँ हो कि होइन भने फेरि सिन रहेछ।
हजुर
अब त्यो कन्ट्रोभर्सी त तपाईँले धेरै एक्सप्लेन पनि गरिसक्नुभयो, तर ओभरअल मलाई मुभी अब भन्न त पाइयो होइन, मैले जति एक्सपेक्ट गरेको थिएँ त्यो चाहिँ मैले पाएन फ्रेङ्कली स्पिकिङ।
हजुर हजुर हजुर।
अब तपाईँले हेर्नुभयो कि भएन I don't know होइन, किन अब हामी नेपाली जनताहरूलाई चाहिँ के छ भने त्यही कुरा एन्डिङ के हुन्छ प्रिडिक्ट गर्ने त्यस्तो टाइपको भइदियो भने मजा आउँदैन, जुन मोहरमा चाहिँ थिएन, प्रिडिक्ट गर्न सकिएको थिएन होइन।
मैले त हेरेको छैन। हजुर। हजुर, एकदम सस्पेन्स थियो।
तर माग्ने राजामा चाहिँ एकदम यो पछि यो हुन्छ भनेर ठ्याक्क लागिरहेको थियो क्या, अनि एकदम इजिली प्रेडिक्टेबल थियो, अल अबाउट पोलिटिक्स त्यही त थियो नि होइन।
ए खै मैले चाहिँ हेरेको छैन त्यो मुभी चाहिँ। हजुर,
अनि यो मान्छे ठाउँमा पुग्छ भनेर, अनि यो मान्छे ठाउँमा पुग्छ, यो हुन्छ त्यो हुन्छ, ठ्याक्क प्रिडिक्ट गर्ने क्या।
जस स्क्रिप्ट चाहिँ थाहा छ, मुभी चाहिँ हेरेको थिएँ। अँ, हजुर।
अनि त्यो चाहिँ मजा आएन मैले जुन एक्सपेक्ट गरेको थिएँ। कमेडी सेक्सन त अलवेज उहाँहरूको त राम्रै हुन्छ, तर त्यही हो, यो विषय पनि सकिहाल्यो अब होइन।
अँ, कमेडी त उहाँहरूको पहिलादेखि नै। सकिहाल्यो, ठिक छ, जे हुनु थियो भइहाल्यो। अब चाहिँ हामी मुभ अन हौँ। देशले पनि आफ्नो अनुहार फेर्दैछ भनेपछि हामीले पनि आफ्नो कुराहरू फेर्नुपर्छ।
मुभ अन, या फेर्नुपर्छ। तर मैले आफ्नो भर्जन राखेको, यसलाई अनर्थ नलिनु होला, किनभने यसलाई पोजिटिभली लियो भने डेफिनेटली युवाहरू,
हजुर, हरेक कुराहरू पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
किन युवाहरूले अहिले मुभी मेकिङ, मुभी हेर्ने तरिका नै फरक तरिकाले हेर्न थालिसक्यो कि, so we need to change होइन।
हो।
र अर्को कन्टेक्स्ट भनेको happy Dashain है।
Happy Dashain to you.
डेफिनेटली धेरैजनाले चाहिँ अहिले मैले पनि सुनेको छु कि देशको अवस्था यस्तो भएको कारणले गर्दा धेरैजनाले दसैँ जुन तरिकाले मनाउने गर्थ्यो नि, अब यसपालि चाहिँ हामी मनाउँदैनौँ भन्ने कुरा पनि आएको छ क्या।
हजुर। हजुर, अँ, त्यति धेरै। हजुर,
तपाईँको दसैँ कस्तो हुन्छ अब?
मेरो दसैँ त लास्ट इयर पनि मेरो टिका थिएन, मेरो हजुर बाजे स्वर्गीयवास हुनुभएको थियो जेठो। अनि अहिले पनि अब यस्तो हालतमा चाहिँ अब त्यो न्युजहरू हेरिन्छ, के केहरू हेरिन्छ नि त, अब त्यति धेरै त्यो एस्पेक्ट दसैँको त्यो खतरा त छैन होइन। जे होस् अब लास्ट इयर पनि मैले दसैँमा घर जान पाएको थिएन, दसैँ टिका पनि थिएन, अनि घर पनि अब टिका नभइसकेपछि त घर नै के जानु भन्ने लागेको थियो। अब यो साल चाहिँ अब घर चाहिँ जानुपर्छ, जे होस् अब पुरानो साथीहरूसँग भेटघाट हुन्छ। दसैँमा त सबैजनाहरू अब पढ्नलाई सबैजनाहरू बाहिर बाहिर हुन्छ नि त, कोही पनि हुँदैन गाउँघरतिर, अहिले त एकदम खाली खाली सुमसाम भइसक्यो। उहाँहरूसँग भेट हुन्छ, त्यही घर गइन्छ अब दसैँमा, त्यही नै हो। तर पहिला जस्तो अब हुन त त्यो उमेर बढ्दै गएपछि पनि कति धेरै कुराहरू फरक भइसक्छ कि। त्यो बच्चा बेलामा चाहिँ अब दसैँ आउँछ, तिहार आउँछ, यस्तो फेस्टिभल आउँछ भनेपछि कस्तो खुसी लाग्थ्यो कि ल कस्तो रमाइलो हुने भयो, नयाँ जामा लगाउन पाउँछ, नयाँ यो कुरा किन्न पाइन्छ, सबै कुराहरू हुन्थ्यो नि त। फुपूहरू आउनुहुन्छ या सबै फ्यामिलीहरू सँगै बसेर त्यो खाना खाने रमाइलो गर्ने हुन्थ्यो नि त। तर अहिले चाहिँ त्यो धेरै त्यति धेरै छैन। अहिले चाहिँ मान्छेहरू आफ्नो आफ्नै काममा बिजी हुन थाले। जस ओभरअल त्यस्तो खतरा उ त एक्सपेक्ट त छैन यो सालको दसैँमा, तर पनि अब घरमा गइन्छ।
एट the same point देशको अवस्थाले गर्दा पनि धेरैजनाले त्यो हिसाबले मनाउँछ जस्तो लाग्दैन मलाई।
देशको एकदमै धेरै नै अब मेरै एक बेस्ट फ्रेन्डको भाइले पनि खुट्टा गुमाउनु भएको छ उता।
ओहो।
जस मेरो साथी हुनुहुन्थ्यो, हाम्रो घरको छेउकै हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँले पनि एउटा जस पश्चिमको मान्छे पनि धेरै नै ऊ हुनुभयो यसमा होइन। अब नेपाली सानो सानो अब भाइहरू नै होला उनीहरू चाहिँ, अब 28 वर्षभन्दा मुनिको भइसकेपछि त बच्चाहरू सबै अब मेरो भाइ बहिनीहरूको उमेरकोहरू थिए होइन। त्यो हेर्दाखेरि चाहिँ अहिले पनि त्यो आँखामा यस्तो त्यो सुरुको दिन त सुरुमा जुन त्यो जेन्जी आन्दोलन भइरहेको थियो नि त होइन, त्यति बेला हाम्रो कमेडी दरबारको वर्कसप थियो, हामी त वर्कसपमा थियौँ, अब केही होइन होला, अब नर्मलै हुन्छ होला, सबैले रमाइलो गरिरहेछ भनिरहेको थियो। अब उत्सव दाइ तिनीहरू पनि जानुभएको रहेछ, रमाइलो भइरहेछ, राम्रो भइरहेछ, आन्दोलनहरू सबैजनाहरू गएको रहेछ। अब म चाहिँ वर्कसपमा जान्छु र अरू अरू काम पनि सकेर म चाहिँ गएको थिएन। पछि त यसो न्युजहरू हेर्दाखेरि चाहिँ एकजनालाई गोली लाग्यो भन्छ, फेरि दुईजनालाई गोली लाग्यो भन्छ होइन। मान्छेहरू पुरै त्यो ब्लडहरू कता कताबाट त्यो हुन्छ नि, त्यो हस्पिटलमा पनि त्यस्तै छ। अनि त्यो पनि भयो। अनि त्यो बेलुका जुन अब नेपाली पुलिसहरू अब त्यस्तो उहाँहरूलाई मैले नराम्रो त भन्न खोजेको होइन र हामी कसैलाई पनि नराम्रो त भन्न चाहँदैन होइन, तर जुन घर घरमा गएर त्यो निकालेको त्यो ऊहरूलाई त्यो खाजा पसलमा यताउता घरमै छिरेर उहाँहरूले कस्तो गरिरहनु भएको थियो नि, त्यो मिसबिहेभहरू गरेको त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ यति नराम्रो लाग्यो होइन।
मिसबिहेभ गरेको कुराहरू आइरहेको थियो। ओहो।
त्यति बेला चाहिँ होइन ठिक छ, अब उहाँहरूको पनि कानुन मान्नुपर्छ होला, उहाँहरूले अब कानुनमा बस्नुपर्छ, तर पनि मलाई चाहिँ मेरो थिङ्किङ हो यो चाहिँ, मेरो पोइन्ट अफ भ्यू हो, उहाँहरूलाई मैले त्यस्तो भन्न खोजेको होइन।
ओके।
मलाई चाहिँ के लाग्यो भनेपछि त्यसरी गोली हान्दाखेरि उहाँहरू पनि त कसैको बच्चा हो नि त, उहाँहरू पनि तपाईँहरूको पनि बच्चा हुन्छ होइन घरमा, घर आफूले त्यो फ्यामिलीको मान्छे गुमाउँदाखेरि त त्यो कस्तो खालको पीडा हुन्छ नि। झन् एउटा बाउआमाले आफ्नो छोराछोरीलाई गुमाउनु भनेको सबभन्दा ठुलो कुरा हो भन्छन् कि यो संसारमा, त्यो चाहिँ कसैलाई पनि त्यो पीडा चाहिँ कसैलाई पनि नहोस् भन्छन् होइन। अनि त्यो हेर्दाखेरि मलाई चाहिँ जसरी आदेश आयो भन्नुभयो उहाँले, गोली हाने भन्नुभयो नि होइन, मलाई चाहिँ त्यसमा के लागेको थियो भने प्लिज नहानेको भए नि हुन्थ्यो नि, बरु अरू अरू कन्ट्रीको पुलिसहरूले त हामी उ गर्छौँ, गिभअप गर्छौँ भनेर भन्छ नि त, हात उठाउँछ नि त, त्यसो गरिदिएको भए हुन्थ्यो भन्ने खालको त्यो फिलिङ्स आइरहेको थियो कि भित्रभित्रैबाट। तर अब उहाँहरूले अब ल मान्नु भयो होला के भयो होला होइन, त्यो त आफ्नो ठाउँमा छ। तर त्यो सिचुएसन चाहिँ हेर्नै नसकिने थियो क्या, त्यो सुरुको दिनको जुन सिचुएसन थियो नि बच्चाहरूको, त्यो चाहिँ हेर्नै नसकिने। अहिलेसम्म पनि अब त्यो भिडियोहरू आइरहेको छ। हाम्रो आशिका तामाङ दिजूले एकदमै सपोर्ट गर्नुभएको छ होइन, सबैको घर घरमा गएर उहाँहरूलाई चाहिँ सल्युटै गर्छु म चाहिँ होइन। त्यति जे होस् उहाँलाई अब पहिला पहिला उहाँलाई बाटोमा फोहोरहरू गर्दाखेरि कस्तो जे होस् उहाँ एकदमै ट्रोल हुनुभएको थियो कि, तर जति ट्रोल गरे पनि त्योभन्दा पनि अझै राम्रो काम गरेर उहाँ आउनुभयो कि, त्यसको लागि पनि एकदमै उहाँ त खत्रै नै हो भन्छु म चाहिँ होइन।
उहाँ र उहाँको टिम होइन।
उहाँको टिमहरू, उहाँको अब कुन फाउन्डेसन हो त्यो त मलाई थाहा छैन, जस उहाँको टिमहरू एकदमै राम्रो काम गरिरहनु भएको छ। ओभरअल त्यो सिचुएसन चाहिँ अहिलेसम्म पनि त्यो मान्छेको मेन्टलीबाट कसैको पनि I think लाइफमा कहिले पनि जाँदैन जस्तो लाग्छ कि, त्यो हामी मर्ने बेलासम्म पनि त्यो दिमागबाट त्यो आँखाबाट कहिले पनि त्यो हट्नै सक्दैन जस्तो फिल हुन्छ मलाई चाहिँ।
अब हामी आज टेक्निकली कुरा गर्दैनौँ होइन। अब कति कुरा हामी मिस पबीलाई पनि कति कुरा टेक्निकली भन्न नआउन सक्ला होइन, त्यसमा फेरि कतिले ट्रोल बनाउला, त्यसमा नजाउँ।
हजुर हजुर ट्रोल
तर उहाँको फिलिङ्स, उहाँको इन्टेन्सन होइन, र उहाँले के सोच्नुभयो, कसरी एनालाइसिस गर्नुभयो, त्यो विषयमा चाहिँ हामी कुराकानी गर्छौँ। प्लिज यसलाई अर्थ नलिनु होला। र अर्को कन्टेक्स्ट तपाईँलाई थाहा छ, जुन भर्खरै संविधान दिवसकै अवसरमा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ के भन्नुभयो भने गोली हान्ने आदेश हामीले दिएकै थिएनौँ होइन, त्यो बन्दुकबाट पुलिस, नेपाल पुलिसको बन्दुकबाट चलेको गोली नै होइन भनेर यस्तो अभिव्यक्ति दिन पाइन्छ?
हजुर मैले नै हेरिरहेको थिएँ। हजुर त्यस्तो त मलाई के लाग्छ भनेपछि I think directly indirectly भनेको कुराहरू हुनसक्छ, अनि उहाँको पार्टीको धेरै पनि मान्छेहरू हुनसक्छ। र मेरो थिङ्किङबाट मैले सोच्ने कुरा हो है यो चाहिँ, मैले सोचेको कुरा, मेरो धारणा चाहिँ मैले, किनकि हामी बोल्न पाउँछौँ नि त होइन, त्यो बोल्न पाउने हिसाबले चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेपछि चाहिँ यदि उहाँहरूले आदेश नै दिनुभएको थिएन, केही पनि दिनुभएको थिएन भनेपछि कसले त्यो देशमा चाहिँ कसरी त्यो गोलीहरू आएर कसरी चलाउनु भयो, एउटा क्वेसन चाहिँ मेरो त्यो छ।
राइट राइट,
अनि अर्को चाहिँ मलाई के लाग्छ भनेपछि अब यति धेरै कुराहरू भइसक्यो, उहाँहरूको पनि घरहरू त्योहरू सबै कुराहरू अब आन्दोलनमा जलाइसकेको छ होइन, त्यो हिसाबले चाहिँ I think के के कुराहरू बस्नको लागि पनि गरिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, आफू बस्नको लागि पनि हामीले यस्तो गरेको होइन भन्न देखाउनको लागि हो कि जस्तो चाहिँ मलाई लागेको।
जलाइदिए हो, आफू बस्नको लागि।
तर मलाई त्यो पर्सनली त अब हामीलाई पनि थाहा हुँदैन, त्यसको छानबिन त डेफिनेटली नै हुन्छ, पर्सनली हामीलाई केही पनि थाहा हुँदैन।
त्यसको छानबिन त डेफिनेटली हुन्छ।
र हामीले चाहिँ कस्तो कुरामा विश्वास गर्छौँ भनेपछि आँखाले देखे, कहिलेकाहीँ आँखाले देखेको कुरा पनि विश्वास गर्नुहुन्न भन्छन् होइन। अब त्यो कुरा त हामीले नदेखेकै कुरा हो नि त, त्यसमा हामीले कसरी विश्वास गर्नु कि ए उहाँहरूले गरेकै होइन, भनेकै होइन, र यत्तिकै त गोली कसरी चलाउँछ, त्यो त यत्तिकै त चलाउँदैन नि त कसैले पनि। अब हाम्रो घरमा त गोली हुँदैन नि त, हामीले कसैले मार्न त सक्दैनौँ नि त। अरू अमेरिकामा भएको भए त घर घरमा गन राख्न पाउँछ, नेपालमा त त्यस्तो सिस्टम पनि छैन, त्यस्तो सिस्टम केही पनि छैन।
लाइसेन्स सिस्टम छैन।
यदि तपाईँहरूले अलिकति पनि इलिगल काम गर्नुभयो भनेपछि डाइरेक्टली तपाईँ कानुनको उसमा घेरामा पर्नुहुन्छ होइन। अब त्यस्तो होइन होला जस्तो लाग्छ। उहाँहरूले खै किन त्यो सफाइ दिनुभयो, किन गर्नुभयो त्यो मलाई थाहा छैन।
जुन स्टेटमेन्ट उहाँले दिनुभयो त्यो गलत हो।
त्यो चाहिँ मलाई चाहिँ एकदमै नराम्रो लागेको हो कि त्यो कुरा चाहिँ। यति धेरै बच्चाहरूले ज्यान गुमाइसकेको छ, यति धेरै मान्छेहरूले आफ्नो ज्यानको बलिदान दिइसक्नु भएको छ, तर पनि हामीले गरेकै होइन, हामीले यस्तो भएकै होइन। त्यो कुरामा चाहिँ एकदमै राम्रोसँग छानबिन होस्, अहिलेको प्राइम मिनिस्टरले राम्रोसँग गरोस् भन्न चाहन्छु म चाहिँ। उहाँ चाहिँ सुशीला कार्कीजीले चाहिँ एकदमै राम्रोसँग।
सुशीला कार्कीको टिमले एकदमै इन्भेस्टिगेट गर्नुपर्छ होइन।
हजुर
अर्को कन्ट्याक्ट, यो मैले प्रश्न तपाईँलाई नै किन गरेँ भने केही समय अगाडि उहाँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँसँग अरू टिकटकरसँग भेटघाट भएको थियो नि त होइन।
हजुर हजुर
अनि यो कुरा तपाईँलाई मैले किन गरेको भने I think तपाईँले भेट्नु पनि भएको छ पर्सनली उहाँलाई होइन।
हजुर भेटेको छु मैले।
तपाईँलाई अहिले यो सिचुएसन देख्दाखेरि पर्सनली मैले केपी शर्मा ओलीलाई भेटेको थिएँ त्यतिखेर भनेर रिग्रेट हुन्छ कि हुँदैन?
हजुर
अहिले पश्चाताप छ कि छैन
मलाई रिग्रेट चाहिँ छैन, किन भनेपछि उहाँ देशको प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले त्यो फेजमा होइन।
त्यो फेजमा?
अब भेट्न चाहिँ रिग्रेट हुनसक्छ, त्यो बेलाको भेट चाहिँ रिग्रेट थिएन, किन भनेपछि प्राइम मिनिस्टर पनि हुनुहुन्थ्यो अनि उहाँले चाहिँ हामीलाई आफैले इन्भाइट गर्नुभएको थियो। जस्तो मैले मेरो केही कामको लागि उहाँलाई भेटेको होइन, उहाँसँग मेरो यस्तो मेरो यो काम गरिदिनुहोस् र म त के अरे मेरो यो काम छ भनेर मैले केही काम लिन पनि गएको होइन, किनकि म त्यस्तो कुनै पनि म केही कुनै फाउन्डेसन पनि चलाएर बसेको छैन र मलाई पर्सनल उसको लागि पनि म काम गर्छु होइन।
Right right.
र उहाँले चाहिँ बोलाउनु भएको थियो यत्तिकै भेटघाटको लागि हामी तपाईँहरूलाई भेट्न चाहन्छौँ भनेर उहाँको सचिवालयबाट फोन आएको थियो होइन।
हो,
अनि फोन आइसकेपछि चाहिँ अब होला नि त केही कुराहरू उहाँ देशको प्रधानमन्त्रीले अब अहिले हामीलाई सुशीला कार्कीले बोलाउनु भयो भनेपछि हामी नजाने कुरा त हुँदैन नि त।
देशको प्रधानमन्त्रीले बोलाएपछि डेफिनेटली भेट्न त मन लाग्छ या।
अब भोलिको दिनमा उहाँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। यदि अब अहिले सुशीला कार्की हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले हामीलाई भेट्न बोलाउनु भयो पर्सनली, हामी तपाईँहरूलाई भेट्न चाहन्छौँ, तपाईँहरूसँग केही कुरा गर्नु छ भनेपछि त डेफिनेटली तपाईँ हामी सबैजनाहरू जान्छ नि त। त्यो बेला चाहिँ हामी त्यही हिसाबले हाम्रो भेटघाट भएको थियो। उहाँहरूले हामीलाई मात्र होइन धेरै आर्टिस्टहरूलाई बोलाउनु भएको थियो अनि खेलाडीहरूलाई पनि बोलाउनु भएको थियो।
हो हो,
उहाँले सबैसँग भेटघाट गर्नुभएको थियो र पर्सनली उहाँको घरमा पनि भेट्न गएको होइन, म चाहिँ उहाँ बालुवाटारमा हुनुहुन्थ्यो, प्रधानमन्त्री निवासमा गएर भेटघाट भएको हो।
प्रधानमन्त्री निवासमा।
अब त्यसमा चाहिँ अब रिग्रेट गर्ने त कुरा नै हुँदैन, तर रिग्रेट छैन।
त्यो फेसको लागि रिग्रेट छैन
तर अहिलेको लागि चाहिँ अब चाहिँ भेट्नु पऱ्यो भने चाहिँ I feel regret के, किनकि उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो यो फेजमा र उहाँ प्राइम मिनिस्टर हुँदाखेरि यति धेरै त्यो बच्चाहरूले आफ्नो ज्यान गुमाउनु भएको छ नि त।
बच्चाहरूले।
त्यो हिसाबले चाहिँ मलाई एकदम धेरै रिग्रेट हुन्छ भन्छु म त अहिलेको सिचुएसनमा चाहिँ।
किनभने I थिङ्क अब आदेश दियो दिएन त्यो सेकेन्डरी पार्ट होला, छानबिनले बताउला होइन, तर एटलिस्ट नैतिक हिसाबले पनि जिम्मेवारी त लिन पर्ने हो।
हजुर हजुर, लिनुपर्छ। किन भनेपछि त्यो हुन्छ नि, त्यो एकदमै त्यो सहनै नसकिने कुरा हो नि त। त्यो पछि त मान्छे आवेशमा आयो, अर्को दिन धेरै मान्छेहरू आवेशमा आयो, त्यसपछि अब त्यो पोलिटिकल मान्छेहरू पनि त्यसमा सामेल भएको हुनसक्छ होइन। त्यो हामीले त देखेकै छैन। अहिले कति धेरै मान्छेहरूको फोटोहरू भिडियोहरू आइरहेको छ। त्यो आन्दोलनको दोस्रो दिन जुन आगलागी सबै जुन आगलागी जो भयो होइन, त्योभन्दा पहिलाको म चाहिँ पहिलाको दिनको मात्रै कुरा गर्छु कि मलाई दोस्रो दिनको चाहिँ त्यो त रिस हो कि आवेगमा।
हो, त्यो त रिस हो।
जस्तो हामीलाई पनि मलाई पनि कस्तो हुन्छ भनेपछि त्यो घरकै मान्छेले कि आफ्नै मम्मी ड्याडीले चाहिँ मैले राम्रो काम गरिरहेको बेलामा पनि राम्रो छैन भनेपछि त हाम्रो कस्तो चित्त दुख्छ नि त। झन् त्यति मान्छेले ज्यान गुमाउनु भएको छ, कति धेरै आमाको कोख रितो भएको छ होइन, त्यो सबको रिस हो भन्छु कि म दोस्रो दिन त्यो सबको रिस हो। र त्यसमा पनि अब सिंहदरबार भयो अनि त्यसपछि हाम्रो पर्सनल प्रोपर्टीहरूमा चाहिँ त्यस्तो गर्नुहुन्थेन जस्तो लाग्छ। तर उहाँहरूले चाहिँ उहाँले राजीनामा नदिन्जेलसम्म पनि उहाँहरूले लड्नु भयो कि त्यो कुराहरू चाहिँ म जेनजीहरू सबैलाई चाहिँ एकदमै धन्यवाद नै भन्छु।
हो, होइन, एउटा कन्टेक्स्ट के छ भने अहिले त अब कतिजना जतिजनाले प्राइभेट प्रपर्टी पब्लिक प्रपर्टीलाई आगजानी गरेछ, उहाँलाई पक्रिने भन्दैछ होइन।
हजुर
मलाई एउटा कन्टेक्स्ट के हाँस पनि उठिरहेछ भने एकतिरबाट होला, एकतिरबाट हेर्ने हो भने राइट पनि होला, तर अर्कोतिरबाट हेर्ने हो भने पहिलो दिन नै 19 जनाले ज्यान गुमायो नि त,
हजुर, 19 जना अहिलेसम्म ज्यान गुमाउनेको सङ्ख्या त
72 बढी नै छ होइन, 72 नै प्लस छ या प्लस नै छ, तर फर्स्ट दिन त 19 जनाले ज्यान गुमायो हो नि त, त्यसको रिस हो क्या खास
74 73 पुगिसक्यो नि त। त्यही त, 19 जनाले ज्यान गुमाउनु भयो, उहाँहरूको ज्यान गइसक्यो होइन। अझै पनि कति धेरै घाइते हुनुहुन्छ नि त हस्पिटलमा बिचरा।
हो नि।
कति धेरै मान्छेले त अहिले त्यो खाना राम्रोसँग खाना पनि पाउनु भएको छैन। फ्यामिलीको उसमा सबै मान्छेहरू त्यो आन्दोलनमा लड्ने मान्छेहरू चाहिँ एकदमै युवा हुनुहुन्छ कि, जो कि भोलिको लागि हामी केही गर्छौँ, भोलि हाम्रो देशको लागि राम्रो हुन्छ, हाम्रो फ्यामिलीको लागि राम्रो हुन्छ भनेर लड्नु भएको हो नि त। उहाँले त्यो ज्यान पनि गुमाउनु भयो, कति धेरै त अपाङ्ग पनि भइसक्नु भयो नि त। कसैले आफ्नो खुट्टा गुमाएर बस्नु भएको छ, कसैले आफ्नो हात गुमाएर बस्नु भएको छ।
हो हो हो।
बिचराहरू जिन्दगीभरि आइसियुमा बस्नुपर्ने नि हुनसक्छ, त्यो थाहा नै हुँदैन नि त। त्यस्तो गोली लागेको, त्यस्तो एक्सिडेन्ट भएको कुराहरू त त्यो कति बेला ठिक हुन्छ थाहा नै हुँदैन। त्यति धेरै सिचुएसन भइसक्दा पनि उल्टै त्यति। अनि त्यो बेलुकाको जुन प्रधानमन्त्रीको स्टेटमेन्ट थियो नि, हामीले फेसबुक त्योहरू खोलिदियौँ भन्ने, त्यसको लागि लडेको होइन नि त।
स्टेटमेन्ट त्यतिखेर त खोलिदिउँ पनि भनेको थिएन नि, अझै पनि प्रतिबन्धै थियो, मिटिङ गर्दैछ, प्रतिबन्धै छ, म राजीनामा दिँदिनँ भन्ने स्टेटमेन्ट।
मिटिङ गर्दैछौँ भनेर म दिँदिनँ भन्ने खालको जुन थियो नि, मलाई त यस्तो हुन्छ नि मान्छेहरू यतिसम्म पनि हुनसक्छ भन्ने कुराहरू चाहिँ त्यो देखियो त्यो आफ्नै आँखाले पनि।
देखियो।
र अब देश जस आफ्नो मुहार फेर्ने बाटोमा छ, फेरोस्, अझै राम्रो होस्, धेरै नै राम्रो होस् भन्न चाहन्छु।
जतिजनाले बलिदान दिनुभएको छ त्यसको जस्टिफिकेसन हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
त्यसको चाहिँ होस्, त्यो उहाँहरूले चाहिँ सबले जस्टिफाई पाउनुपर्छ भन्छु म चाहिँ।
अर्को कन्टेक्स्ट जुन अहिले मैले भने नि, धेरैजनालाई चाहिँ अब पक्डी पक्डी जेल हाल्नुपर्छ भनिरहेछन् होइन, तपाईँलाई लाग्दैन उहाँहरूलाई जेल हाल्नुभन्दा पनि I think जो त्यतिखेर सरकारमा थिए नि उहाँहरूलाई चाहिँ अहिले कस्टडीमा ल्याएर अनुसन्धान गर्नुपर्छ भन्ने छ कि छैन?
हजुर, मलाई नि त्यही लाग्यो, मलाई नि त्यही लागेको हो कि जस्तो सुरुमा चाहिँ कस्तो भनेपछि एउटा रुख हुनको लागि त जराहरू हुन्छ नि त, त्यो जराहरूलाई नै त उ गर्नु पर्यो, जराहरूबाट हाँगाबाट त काट्ने होइन नि त सुरुमा, त्यो जरामा के छ त्यो कुराहरू हेर्नुपर्छ जस्तो तलबाटै उ गर्नु पर्यो जस्तो लाग्यो क्या मलाई चाहिँ।
तल्लैबाटै काट्न पऱ्यो नि।
जस्तो अब पार्टीमा हुने मान्छे अझ फेरि उहाँहरूको दाह संस्कार पनि भएको छैन कि जसले ज्यान गुमाउनु भएको छ नि जुन भाइ बहिनीहरूको, उहाँहरूको दाह संस्कार पनि भएको छैन, तर उहाँहरू चाहिँ आफ्नो पार्टीको झन्डा लहराउँदै हिँड्न थालिसके कि धम्की पनि दिन थालिसके।
छैन छैन, हो हो हो। धम्की पनि दिन थालेछ कि?
मलाई नै धम्की आइरहेको थियो कि म हिजो एकछिन लाइभ बसेको थिएँ कि टिकटकमा होइन, के रेग्मी पार्टीकै मान्छे हुनुहुन्छ होला होइन, तिमीले नेताको बारेमा नराम्रो बोल्यौ, अब तिमी सुदूरपश्चिम आउँदाखेरि चाहिँ तिमीलाई तिम्रो हालत के हुन्छ भनेर मलाई पुरा उसमा लेखिराख्नु भएको।
ए हो र, को पार्टीकै मान्छेले? के कङ्ग्रेस पार्टीबाटै हो क्या हो?
I don't know के पार्टीबाट हुनुहुन्थ्यो, मलाई थाहा छैन। अनि उहाँको मैले प्रोफाइल खोलेर हेरेँ होइन, पछि मैले प्रोफाइल खोलेर हेरेँ, उहाँको नाम समथिङ के रेग्मी छ, मैले स्क्रिनसट गरेर पनि राखेको छु होइन। अनि त्यसपछि मैले अनि उहाँको मैले यसो प्रोफाइल हेरेँ, प्रोफाइल हेर्दाखेरि त सबै कुराहरू मान्छे राम्रै जेन्टल देखिनुहुन्छ, मान्छे राम्रै देखिनुहुन्छ, मेरो ड्याडीको एजको देखिनुहुन्छ, अनि आफ्नो उहाँको छोरा पनि मेरै एजको देखिनुहुन्छ। अनि त्यस्तो मैले अनि फेरि मैले रिप्लाई गरेको थिएँ, तपाईँ पनि कुनै पार्टीको झोले हुनुहुन्छ होला, त्यही भएर तपाईँलाई नराम्रो लागेको होला भनेर मैले भनेको थिएँ। पछि के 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 भन्दैन थियो, पछि मैले चाहिँ ब्लक गरेको थिएँ कि उहाँलाई चाहिँ। त्यस्तो भइसक्यो कि।
तपाईँले यो फेजमा केही नेताहरूलाई केही भन्नुभएको थियो?
मैले अस्ति टिकटकमा यस्तो भनेको थिएँ कि अब मान्छेहरूको दाह संस्कार पनि भएको छैन, अनि त्यसपछि जुन जुन व्यक्तिहरूले ज्यान गुमाइसक्नुभयो उहाँहरूको फ्यामिलीले जस्टिफाई पनि पाउनु भएको छैन, केही पनि पाउनु भएको छैन, र तपाईँहरू स्ट्याटस हालिरहनु भएको छ। मेरोमा त सुदूरपश्चिमको मान्छेहरू धेरै नै साथी हुनुहुन्छ नि त, पार्टीको मान्छे पनि धेरै हुन्छन् र आफ्नो साथीहरू पनि धेरै छन् र आफ्नो साथीहरू पनि पार्टीमा छन् धेरैजनाहरू होइन। अनि उहाँहरूले स्ट्याटस हालिरहनु भएको थियो कि ठिकै छ हेरौँला कति दिनको चुरीफुरी रहेछ के रहेछ, यस्तो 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 खालको हालिरहनु भएको थियो। मैले भने तपाईँ अहिले एकछिनको लागि तपाईँ एउटा पार्टीको झोले भएर नबस्नुहोस्, तपाईँ चाहिँ एकछिनको लागि एउटा नेपाली जनता भएर एउटा नेपालको छोरा भएर हेर्नुहोस्, छोरी भएर हेर्नुहोस्, कतिजनाको बाउआमाले आफ्नो छोराछोरी गुमाउनु भएको छ। यो यदि यो चाहिँ तपाईँहरूलाई परेको थियो भने कस्तो हुन्थ्यो होला, बरु उहाँहरूको लागि उहाँहरूको जस्टिफाईको लागि केही बोलिदिनुहोस् भनेर भनेको थिएँ मैले।
अनि कति राम्रो,
अब त्यो कुराले चाहिँ अब कसलाई हर्ट भएछ, उहाँहरूलाई नराम्रो लाग्यो अरे, अनि मलाई चाहिँ त्यस्तो ब्याड कमेन्ट्सहरू यताउता आइरहेको थियो। ठिकै छ, मैले त राम्रै भनेको, सबैले जस्टिफाई पाउनुपर्छ, त्यतिजनाले ज्यान गुमाउनु भनेको एउटा मेरो जस्तो मैले ज्यान गुमाएँ भने मेरो आमाले म प्रति, मेरो बाउले म प्रति कति धेरै सपनाहरू देखेको हुन्छ कि उहाँहरूले आफ्नो सपना मारेर मलाई पढाइरहनु भएको छ, आफ्नो सपना उहाँहरूको सपना नै छैन कि उहाँहरूको सपना भनेकै हामीहरू हो नि त।
अनि हुन त तपाईँले कति राम्रो कुरा भन्नुभयो नि त, होइन? Right
मेरो छोरा छोरी यस्तो भइदिएको भए यस्तो भइदिए हुन्थ्यो, मेरो छोरीले यो गरेको भए हुन्थ्यो, त्यो गरेको भए हुन्थ्यो, मेरो छोरी पनि राम्रो उसमा पुगेको भए हुन्थ्यो भन्ने नै उहाँहरूको ड्रिम हो नि त। अनि उहाँहरूको ड्रिमलाई तपाईँहरूले मार्नु भएको छ र अझै पनि तपाईँहरू ठुलो कुरा गर्दै हुनुहुन्छ भनेको थिएँ कि मैले चाहिँ।
right right
त्यो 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 हिसाबले चाहिँ अब त्यो पार्टीको मान्छेहरूलाई नराम्रो लागेको हुनसक्छ, तर म चाहिँ अझै पनि के भन्छु भनेपछि तपाईँले नराम्रो लागे लागोस् होइन, तर तपाईँले त्यो जस्टिफाईको लागि चाहिँ बोलिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
right right. होइन, एउटा कुरा चाहिँ के हो भने यो फेजमा होला पार्टीमा पनि धेरै राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ होला, तर जसले लिड गरिरहेछ होइन, र यो देशको जनताहरूलाई सबैलाई थाहा भइसक्यो नि त, वाक्क दिक्क भएर आज यो आवाज उठेको हो।
हजुर।
त्यही भएर तपाईँहरूले पनि यो समयमा ठिक छ, तपाईँहरूले पार्टीलाई फेरि रिन्यू गर्नुहोस्, स्ट्रङ बनाउनुहोस्, मेम्बर्सहरू नयाँ ल्याउनुहोस् होइन।
हजुर
अब जतिजनाले लिड गरिराख्नु भएको थियो, अब पार्टीमा डिस्कस गरेर उहाँहरूलाई हटाउने हो कि त्योतिर लाग्नु छोडेर भनौँ न अब पार्टी अझै ठुलो बनाउँछौँ हामी, जेनजीलाई देखाउँछौँ आतङ्ककारी हो भनिदिने होइन, त्यो चाहिँ मजा आएन।
त्यही त। पार्टी जस्तो पार्टी ठुलो बनाउनु पर्छ उहाँहरूको, तर लिडर चाहिँ राम्रो छान्नुहोस् भन्छु कि म चाहिँ। लिडर जुन लिडर हुन्छ मेन लिडर, उहाँको धारणा अझै ठुलो होस्, देशको लागि केही गर्ने। अब हेर्नुहोस्, अब दसैँ आइरहेको छ, पानी परिरहेको छ, कतिजनाहरू 3-4 दिनदेखि बाटोमा जाममा परेर यता पनि आउनु पाएको छैन, घर पनि पुग्न पाएको छैन, कति धेरै प्रब्लम्सहरू छ। बरु जनताको यस्तो यस्तो लिडर्सलाई बनाउनुहोस् कि जनताको धारणा बुझोस् होइन।
हो,
जनताले तपाईँलाई लिडर बनाएको हो नि त। अनि त्यो तपाईँ जुन कुर्सीमा पुगिसकेपछि, जुन उसमा जुन पार्टीको भए पनि होइन, त्यहाँ त्यो लेभलमा पुगिसकेपछि त्योभन्दा तलको मान्छेलाई हेर्दै नहेर्ने भन्ने त हुँदैन नि त। त्यही मान्छेले तपाईँलाई त्यो लेभलमा बनाएको भनेपछि त्यही मान्छेले त्यो लेभलबाट झार्न पनि सक्छ भन्नेको उदाहरण पनि दिएको हो अहिलेको सबै अहिलेको पुस्ताहरूले भन्छु म चाहिँ होइन।
राइट, हो,
यदि भोलिको दिनमा पनि तपाईँहरू त्यस्तै गर्नुहुन्छ भनेपछि त्योभन्दा अझै नराम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। त्यो लेभलमा पुगिसकेपछि त्यस्तो लिडरलाई चुज गर्नुहोस् कि जसले चाहिँ सब जनताको बोलीलाई सुनोस्।
Right right.
मलाई चाहिँ पर्सनली सबै कुराहरू चाहिँ त्यही नै फिल हुन्छ। अनि यति दिन यो 2-3 दिन अब प्राइम मिनिस्टर पनि ऊ हुनुभएको थिएन नि त अस्तिको आन्दोलनले गर्दाखेरि। त्यो आफ्नो पर्सनल चिन्ताभन्दा पनि देशको चिन्ता यति धेरै हुँदो रहेछ कि त्यो निन्द्रै नलाग्ने, कति बेला के हुने होला, कस्तो हुने होला, को बन्ने होला भन्ने खालको त्यो अर्कै नै हुँदो रहेछ कि। त्यो मैले चाहिँ हुन त हाम्रो जन्मिसकेपछि चाहिँ फर्स्ट टाइम हामीले यो आन्दोलन यस्तोहरू देखेको होला होइन, तर पनि एकदम धेरै नै त्यो टफ टाइम, अर्कै टाइम हुँदो रहेछ कि त्यति बेला चाहिँ मान्छेले सोच्नै नसक्ने रहेछ, अनि सोचेको भन्दा पनि बेटर पनि हुँदो रहेछ र नराम्रो पनि हुँदो रहेछ।
होइन, त्यो बुझ्छु। अहिले यो एउटा ट्रान्जिसन, यस्तो ट्रान्जिसन फेज छ सायद संसारमा पनि यो 2 दिनमा कुनै पनि सरकारले घुँडा टेकेको छैन होइन। यो I think एउटा एक हिसाबले चाहिँ यो हाम्रो लागि सक्सेस मोमेन्ट हो, बट अब यसलाई अझै चेन्जमा ल्याउनको लागि धेरै हामीले च्यालेन्जेस फेस गर्नुपर्छ।
हजुर हजुर,
त्यसको लागि I think सबै नेपाली एक हुनु आवश्यक देखिन्छ।
एक हुनु आवश्यक छ।
तपाईँलाई फ्याबुलसको तर्फबाट अहिले नै एउटा गिफ्ट दिन चाहन्छु, त्यसपछि हामी फेरि कुराकानी अगाडि बढाउँछौँ। यो चाहिँ नेपालको फर्स्ट हिपहप सोरुम र यो gift hamper तपाईँलाई।
Oh, thank you so much Fabulous, thank you.
जस्तो हाम्रो पनि चाहना के हो भने सुध्रेर चाहिँ आउन पर्यो होइन, र नयाँ नेतृत्व आउन पर्यो।
हजुर,
यो पुराना पार्टीहरूको जस्तो कङ्ग्रेस, एमाले, माओवादी, अब नाम सुन्दै नै अहिले जनताहरू यति घिन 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 मान्छ क्या यी पुराना पार्टीहरूको नाम सुन्दा।
एकदम धेरै अहिलेको जेनेरेसन त एकदम धेरै नै के यो पार्टी नै नआइदिए हुन्थ्यो, एकदम स्वतन्त्र व्यक्तिले राम्रोसँग राम्रो लिडरसिप गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि हामीलाई नै लाग्छ नि त, हामी पनि त अहिलेकै पुस्ता हो नि, एकदम धेरै लाग्छ नि हामीलाई।
हो, डेफिनेटली। तर चेन्ज भएर आउनु पर्यो, किनभने युवा साथीहरू हुनुहुन्छ पुराना पार्टीहरूमा होइन।
हजुर,
सो उहाँहरूलाई चाहिँ अब अगाडि ल्याउनु पर्यो, अनि हाम्रो बाहरूलाई चाहिँ अब रेस्ट गर्नुहोस्, अब रेस्ट गर्नुहोस्।
त्यही त, म पार्टीमा यति धेरै मान्छेहरू अब हुनुहुन्छ जो चाहिँ लगातार 10-15 वर्षदेखि नै पार्टीमा लागिरहनु भएको छ नि त। अनि उहाँले चाहिँ जुन पार्टीमा तपाईँ हुनुहुन्छ त्यो पार्टीको मान्छेले चाहिँ आफ्नो लिडरलाई के भन्नु पर्यो भनेपछि हामीले केही नयाँ सोच्नुपर्छ, हामीले केही नयाँ काम गर्नुपर्छ, पुरानो कुराहरू भनेर जहिले चल्न सकिँदैन कि नयाँ कामहरू गर्नुपर्छ। हामीले जस्तो फेस्टिभलको बेला मान्छेलाई घर जानको लागि प्लेन टिकटको प्राइस एकदम हाई भइरहेछ, अनि गाडीहरू जुन जुन बाटो गाडीहरू हिँड्ने हो त्यो बाटोमा पहिरोहरू गइरहेको छ, त्यो मान्छेहरू बाटोमा अड्किरहेको छ।
हो हो
अब कति धेरै सबै मान्छेहरू रिच त छैन नि त नेपाली, सबै मान्छेहरू खत्रै धनी त ए प्लेन नै आफ्नो प्लेनमै जान सक्ने सबै मान्छे त्यस्तो छैन नि त, सबैको सिचुएसन त्यतिसम्म छैन। कसै सानो सानो बालबच्चाहरू लगेर ट्राभल गरिरहेको हुन्छ होइन, बाटोमा त्यस्तो होटेलहरू पनि छैन, खाने ठाउँहरू पनि छैन। त्यस्तो सानो सानो प्रब्लम्सहरूलाई हेर्ने हो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो ठुलो के अरे त्यो ठुलो प्रब्लम जस्तो ट्राभल गर्नु भनेको त सानै कुरा हो नि, मान्छेले जसले पनि ट्राभल गर्छ, जसलाई पनि यो ठाउँबाट अर्को ठाउँ जानुपर्ने हुन्छ, तपाईँलाई जानुपर्ने हुन्छ, मलाई जानुपर्ने हुन्छ।
हो हो नि।
त्यो मेन चाहिँ त्यो बाटोघाटो राम्रो होस्, अनि सबै मान्छेलाई शिक्षित बनाइयोस् होइन। अनि मेन चाहिँ जुन चाहिँ बच्चाहरूको मेन्टालिटी चाहिँ अहिले कस्तो छ भनेपछि +2 सकेपछि चाहिँ हामी बाहिर जान्छौँ भन्ने जुन मेन्टालिटी छ नि, हाम्रो नेपालमा पनि यस्तो खतरा पढाइ हुन्छ, हाम्रो नेपालको पढाइले पनि संसारको जुनसुकै ठाउँमा पनि मजासँग अप्लाई गरेर जान पाउँछ, त्यो खालको चाहिँ सजेसन दिनु पर्यो जस्तो लाग्छ कि मलाई चाहिँ। जुन पार्टीमा जो जो हुनुहुन्छ होइन उहाँहरूलाई आग्रह नै गर्छु म, आफ्नो नेताहरूलाई चाहिँ त्यहाँसम्मको त्यो कुराहरू चाहिँ आग्रह गर्नुहोस् कि जुन चाहिँ अब सानो सानो कुराहरू पार्टीमा यति पैसा उडाउने, उसमा यति पैसा दिने, के भन्छन् नि यस्तो ठुलो ठुलो 5 स्टार होटेलमा प्रोग्रामहरू गर्ने, त्यो गर्नुभन्दा चाहिँ एउटा साधारण जनतालाई राम्रो लेभलमा पुर्याउनुहोस् भन्नलाई आग्रह गर्नुहोस् भन्छु म चाहिँ।
जस्तो अहिले धेरैजना नभनौँ 99% नै भनौँ, 1% चाहिँ सबै पार्टीका कार्यकर्ताहरू नै म रहेछु। 99% जनताले चाहिँ हाम्रा पुराना नेताहरू प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, उहाँहरूले चाहिँ अब चाहिँ लाज लागेर भए पनि राजीनामा चाहिँ दिइहाल्नुपर्छ भन्ने छ।
हजुर
के छ तपाईँको सजेसन?
तर मलाई त पहिलादेखि नै त्यस्तो लाग्थ्यो होइन। मैले फर्स्ट टाइम भोट गरेको योभन्दा यो चुनावमा होइन, अनि मैले चाहिँ एकदम स्वतन्त्र व्यक्तिलाई भोट गरेको थिएँ। मैले राम्रो लिडरलाई भोट दिनुपर्छ भनेर मैले चाहिँ सागर ढकालको सपोर्टको बारेमा पनि जस मैले उहाँलाई सपोर्ट गरेको थिएँ, मेरो तर्फबाट हुन सक्ने।
ओके। ओहो।
अनि त्यो हिसाबले चाहिँ उहाँहरूले बिस्तारै बिस्तारै भन्नाले पनि अब अहिले नै यति कुराहरू देखिसक्नुभयो, यति कुराहरू हेरिसक्नुभयो, देखिसक्नुभयो सबै कुराहरू। र तपाईँहरूले चाहिँ बरु तपाईँकै पार्टीको दिनुहोस् के, तर करप्सन नगर्ने मान्छेलाई, राम्रो लिडर जसले चाहिँ राम्रोसँग त्यो सोचाइ पनि राम्रो होस् र काम पनि राम्रो होस्। सोचेर मात्र भएन नि त। अब तपाईँ र हामीले चाहिँ प्लेन चलाउने सोचे भनेर हुँदैन नि त, प्लेन उडाउने रे, अब त्यसको लागि सिक्नु पऱ्यो नि त, मेन कुरा त्यो ट्रेनिङ गर्नु पऱ्यो।
सिक्नु पऱ्यो, ट्रेनिङ गर्नु पऱ्यो।
त्यो सिकिसकेको मान्छेलाई, त्यो गर्न सक्ने मान्छेलाई लिडरसिप दिनुहोस् कि सधैँभरि मै लड्छु मै खान्छु भनेर त हुँदैन नि त। त्यो अर्को मान्छेलाई पनि त्यही पार्टीमा पनि त्यही पार्टीको पनि पार्टी मान्छेहरू दुश्मन हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनकि बिचराहरूले वर्षौँसम्म पार्टीमा लागेको हुन्छ, तर उसले उसको सोचाइ पनि राम्रो छ, धारणा पनि राम्रो छ, तर उसले लड्नै पाएको छैन, उसले गर्नै पाएको छैन, त्यस्तो हुनसक्छ कि। त्यो हिसाबले चाहिँ आफ्नै पार्टीको पनि राम्रो मान्छेलाई दिनुहोस्, राम्रो मान्छेले लड्न सकोस् कि भोलिको दिनमा मैले मेरो उसले आफ्नो देशको लागि चाहिँ अलिकति मैले केही गर्न सकेँ भन्ने त प्राउड फिल गरोस् भन्छु कि म चाहिँ।
भयो। ओ
तर उहाँहरूको त प्राउड फिल गर्ने सबैको त्यो उनै उ छ, के भन्ने, सबै त्यो हुन्छ नि मान्छे मारेर आएको भन्ने छ, यसलाई उ गरेर यसलाई उ गरेर, त्यो गफले मात्रै चल्दैन।
छैन छैन, अहिले
अब नेपाललाई सिङ्गापुर बनाउँछु भनेर मात्रै भएन, नेपाललाई के बनाउँछु यताउता भनेर भएन नि त।
हो हो।
नेपाललाई चाहिँ नेपाल बनाउनु पर्यो कि, त्यो अरू देश बनाउनु जरुरी छैन, सिङ्गापुर बनाउनु जरुरी छैन, दुबई बनाउनु जरुरी छैन। उहाँ दुबई सिङ्गापुर पनि त हामीभन्दा कति हाम्रै लेभलको देशहरू हो नि त। उहाँहरू चाहिँ कस्तो ठुलो भइसक्यो कि हामीले चाहिँ एउटा देशको भिजा लिन पनि त्यो 100 चोटि उहाँहरूले सोध्छ क्या, हामीहरूलाई सोध्छ पनि त्यति धेरै, सोध्छ पनि त्यति धेरै होइन, किन जान लागेको, किन आएको, के गर्न जान लागेको, यतै लुकेर बस्ने हो कि नेपाल फर्किने हो कि भन्ने खालको हजार क्वेसनहरू गर्छ नि। त्यस्तो क्वेसनहरू नगरोस् कि नेपाल भनेको एउटा ब्युटिफुल कन्ट्री छ, नेपालमा चाहिँ हामी पनि जानुपर्छ, हामी पनि घुम्नुपर्छ भन्ने खालको चाहिँ उहाँहरूको धारणाहरू आओस् भन्छु कि म चाहिँ। त्यस्तो खालको नेपाल चाहिँ बनाउनु, नेपाललाई चाहिँ नेपालै बनाउनुहोस् भन्छु म चाहिँ।
कति राम्रो कुरा। एउटा कुरा थाहा छ, यो त सबै सोसियल मिडियामा अहिले भाइरल पनि छ। एकजना I think foreign vlogger, युकेको भ्लगर हुनुहुन्छ, उहाँले कस्तो राम्रो मेसेज फ्लो गरिदिनु भयो होइन।
अँ, मैले पनि देखेँ। हजुर,
हो, डेफिनेटली प्रोटेस्ट हुँदाखेरि त्यो एउटा नराम्रो देखियो, तर यस्तो राम्रो सन्देश पनि गयो नि त, नेपालीहरू त्यति हार्मफुल छैन है, होइन, टुरिस्टहरूलाई एकदम वेलकमिङ छ।
अँ, हजुर हजुर, छैन। अँ, त्यो पनि। अनि एउटा अर्को हजुर हेर्नु नि त, त्यो पोखरामा के कुन टुरिस्ट बसलाई चाहिँ एक काठमाडौँमै हो,
यही हो, काठमाडौँकै हो नि त्यो ब्रो, काठमाडौँकै हो त्यो।
काठमाडौँकै हो, तर मलाई पोखराको जस्तो लागेको थियो होइन। त्यो एकदम त्यो इन्टरनेसनल न्युजले पनि कभर गरेको थियो होइन।
सबले बाई बाई गरेर होइन, कभर गरिरहेको छ।
अनि त्यो हो कि it's not for you भनेर भनेको थियो कि उहाँहरूले होइन, जसले पनि उहाँहरूले टुरिस्ट बसलाई एकदम धेरै राम्रोसँग उ गर्नुभयो। त्यो हो कि खासमा नेपाली भनेको त्यो हो कि नेपालीलाई चाहिँ आफ्नोपन पनि छ, तर नेताहरूप्रति चाहिँ यति धेरै फ्रस्ट्रेसन भइसक्यो कि मान्छेहरू अब चाहिँ यो नआओस् नै भन्ने लागिसक्यो कि उहाँहरूलाई, अब चाहिँ नआओस् नै।
हो हो हो।
अनि हामीले चाहिँ नआओस् भन्नको लागि अनि हरेक घरमा अहिलेको जेनेरेसनको छोराछोरीहरू पनि छ र पहिलाको जेनेरेसनको बाउ, हाम्रो बाउआमा पनि छ, हाम्रो हजुरबाउहरू हजुरआमाहरू पनि छ, उहाँहरूको सोचलाई पनि बदल्नुपर्छ कि। उहाँहरूको सोचलाई पनि के भन्नुपर्छ भनेपछि उहाँहरू त पार्टीमा हुनुहुन्छ नि त, तपाईँ पार्टीमा नजानुहोस् बुवा आमा, तपाईँ पार्टीमा नजानुहोस्, तपाईँ चाहिँ एउटा स्वतन्त्र व्यक्तिलाई भोट दिनुहोस् भनेर सम्झाउनुपर्छ जस्तो लाग्छ कि मलाई।
कि नयाँ पार्टी खुल्यो भने नयाँ पार्टीका ट्यालेन्टेड मान्छेहरूलाई भोट गर्नुहोस्,
ट्यालेन्टेड मान्छेलाई भोट दिनुहोस् भन्ने त्यस्तो कि। त्यो मेन चाहिँ हाम्रो भोटले मान्छे त्यो लेभलमा पुग्ने हो नि त, हाम्रो सानो कुराले त्यहाँ पुग्ने हो नि त।
त्यसरी जानु पऱ्यो। डेफिनेटली हामीले गर्दा पुग्ने हो।
तर उहाँहरूलाई त्यो यो सानो सानो कुरा जोडेर ठुलो हुन्छ नि त, त्यो एकैचोटि ठुलो भएर मान्छे पनि त सानोबाट ठुलो हुने हो नि त होइन, एकैचोटि ठुलो त हुँदैन। त्यो हिसाबले चाहिँ सोच्नुपर्छ, त्यो घरको मान्छेबाट नै सुरुवात गर्नुपर्छ जस्तो हामीले चाहिँ, तपाईँले, हामीले, अरूले सबले एउटा फ्यामिलीबाटै स्टार्ट गर्नुपर्छ यो कुराहरू चाहिँ।
हो, अब प्रत्यक्ष कार्यकारी निर्वाचनको कुरा थियो, तर अब त्यो कतिको सम्भव छ, अन्तरिम संविधान ल्याएर कतिको सम्भव हुन्छ त्यो हेर्न बाँकी नै छ। बट अहिले फागुन 21 को जुन चुनावी माहौल पहिलाकै प्रोसेस नै छ, त्यही भएर हामीले चाहिँ अब मिस पबीले भने जस्तै आफ्नो आमालाई, बुवालाई, छिमेकीलाई सम्झाउनु पर्यो होइन।
हजुर। त्यही त, त्यही सम्झाउनु पर्यो। पार्टी राइट मान्छेलाई दिनु पर्यो, अन्धभक्त चाहिँ हुनु भएन भन्छु म।
अब भोट चाहिँ राइट मान्छेलाई भोट गर्नुभयो।
कुनै पनि कुराको चाहिँ एकदम धेरै अन्धभक्त, भगवान् हुनुहुन्छ, भगवान्लाई हामीले मान्नुपर्छ र हामीलाई चाहिँ सबै कुराहरू भगवान्मै छोड्नु त हुँदैन नि त, हामीले आफूले पनि त मेहनत गर्नुपर्छ भन्छु कि म चाहिँ।
अन्त अब हामीले नै भोट गरेर अन्धभक्त भएर पठाएको मान्छेहरूको भनौँ न उहाँहरूको जुन हरकत छ त्यो देखियो होइन, देश कुन स्थितिमा छ, कसरी कुन दिशामा जाँदैछ देखियो नि त।
देखियो नि, मजाले देखियो। हजुर,
अब चाहिँ यसपालि चाहिँ राम्रो मान्छेलाई भोट गरौँ होइन।
जस राम्रो मान्छेलाई लिडर बनाउनुहोस् भन्छु म चाहिँ, त्यही नै भन्छु म चाहिँ।
आशा छ तपाईँलाई यसपालि?
हो
आशा छ, किनभने युवाहरूलाई त एकदमै परिवर्तनको नाममा खालि क्वेसन मार्क मात्रै गर्थ्यो, ए सोसियल मिडिया मात्रै थियो भनेर यी बुढा नेताहरूले भन्थ्यो नि त।
होइन,
यसपालि परिवर्तन हुन्छ भनेर देखायो नि त।
तर राजनीति भनेको चाहिँ एउटा घिनौना खेल हो भन्छ कि त्यो हाम्रो ड्याडी मम्मीले त्यो डर्टी पोलिटिक्स भन्छ नि त होइन, हो जस्तो पनि लाग्छ क्या मलाई चाहिँ।
अँ अँ डर्टी पोलिटिक्स। अँ
किनकि यस्तो त्यो रातिको राति चेन्ज भइदिन्छ कि हरेक कुराहरू के।
अँ
तपाईँ एउटा पार्टीको हुनुहुन्छ, म एउटा पार्टीको छु, तपाईँ र म चाहिँ अब अपोजिट पार्टीको छौँ भनेपछि चाहिँ तपाईँ र म लड्दाखेरि चाहिँ यस्तो भइदिन्छ अरे कि तपाईँले रातिको तपाईँसँग पैसा छ भनेपछि तपाईँ आफ्नो भोट रातिको राति त्यसरी चेन्ज गर्न सक्नुहुन्छ अरे कि भोलि चुनाव छ, आज तपाईँ रातिको राति त्यसरी मान्छेहरू त्यसरी पनि जिते हुन्। सहरमा त के हुन्छ मलाई थाहा छैन, तर गाउँमा चाहिँ एकदम धेरै नै हुन्छ कि पैसाको चलखेल यस्तो धेरै हुन्छ होइन।
पैसाको चलखेल हुन्छ।
त्यो सुनिरहेको पनि देखिरहेको पनि हो होइन। हामीले चाहिँ एभ्री टाइम चुनाव हुँदाखेरि त्यो गाडीमा पैसा हालेर गाउँ गाउँतिर नेताहरू डुलिरहेको हुन्छ। फेरि पढे लेखेको मान्छेहरूलाई उहाँले भन्दैन, जुन चाहिँ अलिकति पढे लेखेको छैन, जुन चाहिँ स्कुल पनि जानुभएको छैन, त्यति धेरै ज्ञान छैन नि, जसले घरबाट बाहिर पनि निस्किनु भएको छैन, उहाँहरूलाई चाहिँ उहाँको माइन्ड वास गर्नुहुन्छ कि उहाँहरूले, त्यस्तोसम्म देखिन्छ कि। अनि गरिबहरू, अलिकति गरिब जनताहरू, उहाँहरूलाई चाहिँ अलिक धेरै नै पेल्नुहुन्छ कि उहाँहरू।
होइन, अहिलेसम्म यो इलेक्सनको कन्टेक्स्ट हेर्ने नै हो भने यो गरिबीको फाइदा उठाएको जस्तो लाग्छ क्या मलाई।
त्यही एभ्री टाइम त्यही नै गर्नुहुन्छ कि। अब गरिबी हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब बिहान काम गरेर बेलुका खाने मान्छे हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ एकैचोटि हजुरहरूले अलिकति पैसा दिँदाखेरि अफकोर्स उहाँहरू त ह्याप्पी भइ नै हाल्छ होइन।
हो नि, हो।
उहाँहरूलाई यसरी युज गर्नुहुन्छ कि उहाँहरूको के अरे तेरो छोरालाई म एउटा जब लगाइदिन्छु, तैँले चाहिँ मलाई भोट गर्नुपर्छ भनेर सिधै भन्छ कि। अब बिचरा मेरो छोराले जब पाउने भयो, मेरो छोराले जागिर गर्न पाउने भयो भनेर बाउआमाको आश त्यही त हो नि होइन।
आश त हो। हो।
अनि उहाँहरूको छोरालाई केमा काम लगाइदिन्छ, सक्यो कि। त्यसपछि त्यो जिन्दगीभरि त्यो मान्छेले त्यसलाई भोट दिनुपर्छ। उहाँहरूले त मान्छेलाई किनिदिनुहुन्छ कि। त्यो मान्छेलाई किनिसकेपछि चाहिँ हामीले अब उहाँलाई जति सम्झाउन खोजे पनि कि, मैले जब सागर ढकाल डडेलधुराबाट उठ्नु भएको थियो नि होइन, त्यो बेला चाहिँ मैले एकदम धेरै अपिल गरेको उहाँहरूलाई चाहिँ, हामीले चाहिँ यस्तो को हो र उहाँ, उहाँ हाम्रो ठाउँको मान्छे हो, तिमी चिन्छौ, यता यस्तो यस्तो भन्नुहुन्थ्यो कि त्यो कुन कुन ठाउँको मान्छे आएर हाम्रो ठाउँमा उठ्दैछ, कुन ठाउँको मान्छे आएर हामी यताउता हामी हाम्रो त आफ्नो देशको हाम्रो यताको ऊहरू भनेको त हाम्रो सानोहरू हो, उहाँहरूलाई हामीले उ गर्नुपर्छ, त्यस्तो भन्ने खालको छ।
शेरबहादुर देउवा भनौँ न, होइन त?
ओ हजुर
तपाईँले नाम लिनुभयो भने मैले नाम लिइदिएँ। एनिवेज, अब चाहिँ यो भोटिङको कन्टेक्स्टमा अब धेरैजनाले हेरिराख्नु भयो होला होइन, सुनिराख्नु भयो होला विभिन्न माध्यमबाट है। अब अहिले युट्युब मात्र होइन, टिकटक, फेसबुक, इन्स्टा, डिफ्रेन्ट वेजबाट सानो सानो क्लिप पनि भाइरल हुन्छ। सो यो राम्रो कुरा चाहिँ सन्देश जाओस् भन्छु म चाहिँ होइन।
हजुर, जाओस्।
कसरी भोट गर्नुपर्छ, पैसाको पछि नलगाउँ भनेर केही सन्देश दिन चाहनुहुन्छ?
म त अलवेज त्यही नै भन्न चाहन्छु कि तपाईँहरू होइन, अब हरेकको घरमा यङ छोराछोरीहरू छ, उहाँको कुरा पनि सुन्नुहोस् होइन। देशलाई कतिसम्म गरिसकेको छ र अहिलेको जुन सिचुएसन छ, कति धेरै मान्छेले ज्यान पनि गुमाइसक्नु भएको छ, त्यो सबै कुराहरू हेरेर अनि जुन ठाउँमा न्युजहरू जाँदैन उहाँसम्म पनि सबै कुरा न्युजहरू पुर्याइयोस् होइन। यस्तो यस्तो भइसकेको देशको हालत, यति धेरै मान्छेले ज्यान गुमाइसक्नु भएको छ र अबको लिडरसिप छान्दाखेरि, अब भोट गर्दाखेरि चाहिँ राम्रो मान्छेलाई भोट गर्नु होला, जुन चाहिँ तपाईँको लागि भोलिको दिनमा के गर्न सक्छ, यो लिडरले चाहिँ हाम्रो देशको लागि यस्तो गर्न सक्छ।
राइट,
देश राम्रो भए पो हामी सबै राम्रो हुने हो नि त। यदि देश नै राम्रो छैन भनेपछि त्यो राम्रो जनता भएको पनि के कामै छैन कि।
काम लाग्दैन, काम लाग्दैन।
हामी राम्रो जनता भएर के गर्नु, हामी राम्रो छौँ, हामीसँग कुनै स्वार्थ छैन, तर के गर्नु, देशको कारणले हामी बाध्य हुन्छौँ कि नराम्रो हुन। त्यही भएर सुरुमा चाहिँ देश बनाउनको लागि चाहिँ जुन चुनावहरू आउँछ, जुन तपाईँहरू भोटिङहरू गर्नुहुन्छ, त्यो भोट चाहिँ राइट मान्छेलाई गरिदिनुहोस् भन्छु म चाहिँ।
एकदमै राम्रो सन्देश मिस पबीको तर्फबाट होइन। अब अलिकति म यो प्रोटेस्टकै विषयमा कुराकानी गर्छु होइन। जस्तो हामीले कतिवटा भदौ 24को कुरा गरौँ न, सेकेन्ड डेको कतिवटा भिडियो देख्यौँ, नेताहरूको घर जलाइयो होइन।
हजुर
तर त्यसमध्ये एउटा भिडियो हामी नेपाली भयो, हामी नेपालीमा त्यति मानवता पनि रहेछ क्या।
हजुर।
मैले आफै देख्दा पनि जस्तो शेरबहादुर देवाको घरमा एट्याक हुँदाखेरि, आर्जु देवा र शेरबहादुर देवालाई एट्याक हुँदाखेरि त्यो भिडियो हेर्दा एक हिसाबले एज अ ह्युम्यानिटी मानवताको हिसाबमा अलिकति खल्लो पनि लाग्छ, ल यतिसम्म नगर्दा हुन्थ्यो भने।
अफकोर्स लागिहाल्छ नि, धेरै खल्लो लाग्छ नगर्दा भए
हामी नेपालीमा त्यो मानवता रहेछ क्या, तर पोलिटिसियन्सहरूमा छ छैन I don't know, उहाँ पनि नेपाली नै हो हुन त।
रहेछ।
तपाईँलाई त्यो भिडियो त्यो दृश्य देख्दाखेरि शेरबहादुर देवा र आर्जु देवाले जुन पिटाइ खानु भएको भिडियो देख्दाखेरि कस्तो लाग्यो?
हजुर। अब सिधै हेर्दाखेरि त एकदम धेरै नराम्रो लागेको थियो होइन। त्यो हुन्छ नि त, कस्तो हुन त कुन बेला के हुन्छ केही पनि थाहा हुँदैन क्या मान्छेलाई होइन। अहिले हामी राम्रोसँगै हिँडिरहेको छौँ, एकछिनपछि के हुन्छ थाहा नै छैन होइन। अब उहाँहरूले त्यतिसम्म सोच्नु त भएको थिएन होला, यतिसम्म हुनसक्छ, यस्तो हुनसक्छ भन्ने कुरा। तर अब त्यसरी कुट्दाखेरि त अब एकदम धेरै उहाँ एकदम धेरै एज भइसक्नु भएको मान्छे, अब बच्चा र बुढो मान्छे एउटै हुन्छ भन्छन् होइन। एकदम धेरै नराम्रो लागेको थियो। र अर्कोपट्टि चाहिँ के त सबैजनाले कुटाइ खानु पर्थ्यो जस्तो लाग्यो कि, एउटा मात्र लिडरले कुटाइ खायो नि त, अरू लिडरले पनि खानु पर्थ्यो जस्तो लाग्यो।
मैले कुट्नु त गएको थियो होला नि, भेटेन होला।
I think त्यो पनि हुनसक्छ। र त्यो फर्स्ट डेको कुराहरू हेर्दाखेरि पनि अलिकति अब ठिकै हो, सबैजनाले बराबरको सजाय पाउनुपर्छ जस्तो पनि लागिरहेको थियो।
एक हिसाबले त डेफिनेटली नेपाली जनतालाई यति वर्ष हामीलाई दुःख दियो होइन, करप्सनमा डुबायो देशलाई होइन, करप्सन गरे, संविधान बनाएछ, यही पार्टीहरूको लागि नै बनाए जस्तो पनि फिल बनायो।
हजुर
तर एकातिर हेर्दाखेरि, किन हामी त कुनै पार्टीको होइन, तर एज अ ह्युमन हेर्दाखेरि, मानवको दृश्यले हेर्दाखेरि चाहिँ त्यो मानवताको हिसाबले अलिकति माया चाहिँ लाग्दो रहेछ क्या।
होइन, माया लाग्छ नि, किन लाग्दैन? अहिले बाटोमा हिँड्दै गर्दाखेरि अपरिचित मान्छेहरू हुन्छ, उसलाई केही नराम्रो भइरहेको छ भनेपछि बोल्न मन लाग्छ, के भएको रहेछ, त्यो सुन्नु कुरा सुन्न मन लाग्छ नि, बरु हामीबाट के सपोर्ट हुन्छ हामी गर्छौँ नि त होइन। एकदमै धेरै नराम्रो पनि लागेको थियो। अनि त्यसपछि त्यो जुन सुरुको दिनको जुन थियो दृश्यहरू, त्यो पनि आँखाबाट गइरहेको थिएन कि, त्यो दृश्यहरू पनि यस्तो नराम्रो लाग्यो। अब सबभन्दा नराम्रो लाग्ने त त्यो पहिलोको दिनको दृश्यहरू थियो नि त।
पहिलो दिनको दृश्य हो।
त्यो बच्चाहरू स्कुलको ब्याग बोकेको छ बिचरा, उसको बाउआमाहरू घरमा वेट गरिरहेको होला, हाम्रो छोरा +2 सकेपछि यो गर्छ त्यो गर्छ, यो पढ्छ, भोलिको दिनमा यो बन्छु भन्ने कति धेरै ड्रिमहरू होला कि होइन।
हो नि, राइट राइट,
बिचरा उसले ज्यान गुमाउँदाखेरि पुरै ब्लडहरू यहाँबाट गोली लागेको छ, यहाँ पुरा हुन्छ नि कस्तो भएको छ, त्यो देख्दाखेरि चाहिँ त रिस त उठ्छ नै, त्यसकै रिस त्यहाँसम्म पुर्याएको हो जस्तो लाग्छ मलाई।
रिस त उठ्छ, पुगेको हो। अर्को कन्टेक्स्ट भनेको फेरि यस्तो अवस्थामा जनताहरूले मार्न पनि सक्थ्यो कि, तर पनि मानवता रहेछ।
तर पनि मानवता रहेछ एकदम।
मैले त्यो मानवताको हिसाबमा पनि मैले नेपालीहरूलाई चाहिँ मानेँ कि, किनभने जे पनि हुनसक्थ्यो क्या त्यो फेजमा।
र त्यही म के भन्छु, त्यही मानवता हाम्रो लिडरसिपमा पनि हुनुपर्छ जस्तो लाग्छ, त्यो हुनुपर्छ।
छैन, त्यो त छैन, त्यो
अबको लिडरसिप जो पनि आउनुहुन्छ नि होइन, त्यो मानवता चाहिँ लिएरै आउनु होला भन्छु कि म चाहिँ।
यो मुभमेन्ट भयो होइन, जेनजीको प्रोटेस्ट, यहाँबाट अहिलेका नेताहरूले के सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कहिले पनि केही कुराको पनि घमण्ड चाहिँ गर्नुहुन्न र त्यो त कसैले पनि गर्नुहुन्न। र उहाँलाई चाहिँ पार्टीमा छु भन्ने बित्तिकै, म लिडर हो भन्ने बित्तिकै म देश के अरे जनतालाई दुःख चाहिँ दिनुहुन्न। त्यही जनताले तपाईँलाई त्यहाँसम्म पुर्याएको हो होइन, त्यही जनतालाई तपाईँले नराम्रो गर्नुभयो भने केही हदसम्म सहन्छ कि। तपाईँले मलाई के नराम्रो भन्नुभयो भनेपछि म केही हदसम्म सहन्छु कि, तर बारम्बार त्यही कुरा दोहोऱ्याइरहनु भयो भने चाहिँ म सहन सक्दैन नि त। म पनि त आफूले सक्ने जति एक्सन त लिन्छु नि त होइन।
राइट।
र यो कुराहरू चाहिँ बुझ्नुपर्छ कि उहाँहरूले, हामीले चाहिँ आफ्नो पावरको धाक देखाउनु हुँदैन, बरु हामीले चाहिँ पावरलाई युज गरेर कामहरू गर्नुपर्छ जस्तो लाग्छ कि। उहाँले चाहिँ त्यो जुन पावरमा हुनुहुन्थ्यो नि त्यो पावर अनुसारको कामहरू गरेको भए त कस्तो राम्रो हुन्थ्यो नि। उहाँलाई चाहिँ के अरे चाइनामा कति वर्ष भयो एउटै राष्ट्रपति हुनुहुन्छ अरे कि, त्यस्तै हाम्रो नेपालमा चाहिँ एभ्री त्यो 5 इयर्समा चेन्ज भइरहेको हुन्छ नि त।
चेन्ज हुनुपर्ने हो, तर त्यो 3-4 जना हुन्छ।
चेन्ज हुन्छ तर तिनजना बाहेक अरू कोही चेन्ज हुँदैन। त्यो चाहिँ के हो कि जस्तो अर्को मान्छे आउनै नचाहेको त होइन नि त, आउन चाहेको तर उहाँले छोड्नु भएको होइन।
चाहेको छ।
त्यो सबै कुराहरू मान्छेको त्यो हुन्छ नि दिमागमा त्यो गुम्सिरहेको थियो कि, मनमा यस्तो गुम्सिरहेको थियो कि त्यसलाई चाहिँ निकालेको हो। र अबको दिनमा पनि तपाईँहरूले त्यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ कि अहिले अब हुन त तपाईँहरूसँग धेरै धेरै नै पैसाहरू होला, उहाँहरूसँग धेरै नै अब खत्रै हुनुहुन्छ होला, पावर पनि होला होइन, तर पनि जब जनताको पावर देख्नुहुन्छ नि त्यसपछि चाहिँ तपाईँ केही पनि गर्न सक्नुहुन्न भन्छु म चाहिँ।
पावर पनि होला, देखियो त्यो त।
त्यो देखियो पनि। र अझै पनि तपाईँहरू त्यस्तो सोच्दै हुनुहुन्छ भने प्लिज नसोच्नु होला, अझै राम्रो काम गर्ने मात्रै सोच्नु होला भन्छु म चाहिँ।
अहिले पनि बिचमा अहिले धेरै पार्टीका कार्यकर्ताहरूले, नेताहरूले चाहिँ ठिक छ पार्टी बनाउनु पर्छ होइन, भवन बनाउनु पर्छ त्यो पाइयो, तर देश शोकमा छ, यो अवस्थामा चाहिँ कमसेकम देशवासीलाई नै सम्बोधन गर्नुहोस्, हामी त्यो त्यतिको मानवता तपाईँहरू राख्नुहोस्। अघि हामी त्यही मानवताकै कुरा गर्दै थियौँ, तपाईँहरूकोमा त्यो मानवता चाहिँ मैले देखेन, सायद जनताले पनि देखाएको छैन होइन।
जनताले पनि देखाएको छैन,
अनि आतङ्ककारी पनि भन्यो नि जेनजीलाई होइन,
त्यही त आतङ्ककारी भनेर कति धेरै कुराहरू गर्छ कि। तर
महेश बस्नेतले भने हो, उहाँ चाहिँ पूर्व मन्त्री पनि हो होइन, प्लस अहिले एमालेको नेता पनि हुनुहुन्छ उहाँ। र अहिले के सुन्नमा आएको छ भने, अहिले भर्खरै न्युज आएको है, अब यो कतिको सत्य छ यसलाई क्लियरिफाई गरिदिनु होला। केपी शर्मा ओली अहिले भक्तपुरमा सिफ्ट हुनुभएको छ नि त होइन, सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा चाहिँ अहिले के नियम आएको छ भने, यो भर्खरको न्युज है, यो पडकास्ट गर्दा गर्दाको न्युज हो।
हजुर ए हो, तर मलाई थाहा थिएन। हजुर
त्यहाँ के न्युज छ भने अब जतिजनाले रेन्टमा त्यहाँ घर लिनुहुन्छ नि वरिपरि वडा नम्बर 5 मा, सबैजनाले 3 पुस्ताको नागरिकता देखाउनु पर्छ अरे, अनि मात्रै पाउने रे त्यहाँ रेन्ट।
हजुर हो,
ए 3 पुस्ता खुलाउने रे, ल भर्खरको न्युज है यो,
के कारणले खुलाउनु, कस्तो के कुरा?
I don't know, अब खुलाउनु पऱ्यो अनि मात्रै त्यहाँ कोठा भाडा पाइन्छ। वडा नम्बर 5 मा, यो सूर्यविनायक वडा नम्बर 5 मा अहिले भर्खर उहाँ आउनुभयो, घर त अब जलिसक्यो, अहिले उहाँ रेन्टमा बसिराख्नु भएको छ।
ए किनकि त्यहाँ केपी शर्मा ओलीको घर भएको कारण। ए ए ए ए ए
अब त्यस्तोसम्म अब यस्तो भनौँ न के हो, यसलाई मिसयुजै भन्ने हो,
पावरै होला नि त, I don't know त्यो।
मिसयुज अफ पावर होला नि हो त।
मलाई त थाहा नै थिएन त्यो कुराहरू चाहिँ होइन।
भर्खरै भर्खर कुरा हो,
अब जस्तो काठमाडौँमा उसरी बस्दाखेरि त आफ्नो नागरिकता त दिनु नै पर्छ होइन।
तर 3 पुस्ताको अब नागरिकता दिनुपर्ने खुलाउनु पर्ने भनेपछि कतिको यो अत्याचार गरिरहेछ।
3 पुस्ताको नागरिकता, 3 पुस्ताको त मेरो त्यो कतिसम्म अत्याचार गर्दै हुनुहुन्छ त्यतिसम्म चाहिँ नगर्नु होला। किन भनेपछि तपाईँ बाइचान्स बस्नुभएको भन्छु म चाहिँ, उहाँहरू चाहिँ बाइचान्स बस्नुभएको कि अहिलेको आन्दोलनमा तपाईँले आफ्नो बाइचान्स तपाईँले आफ्नो ज्यान जोगाउनु भएको, किनकि तपाईँ एउटा पार्टीको मान्छे हुनुहुन्थ्यो र तपाईँ देशको कुनै टाइममा लिडर पनि हुनुहुन्थ्यो।
बस्नु भएको हो।
त्यो हिसाबले चाहिँ तपाईँहरूलाई एउटा मानवताको हिसाबले तपाईँ बस्नु पनि भएको छ होइन। र अझै पनि म त त्यही नै रिक्वेस्ट गर्छु कि प्लिज, मेरो चाहिँ एकदमै हम्बल रिक्वेस्ट छ कि तपाईँहरू चाहिँ यति धेरै चाहिँ आफ्नो पावरको धाक नदेखाउनुहोस् कहिले पनि होइन। मान्छे अहिले रोड करोडपति छ भने रोडपति पनि हुन्छ र रोडमा हिँड्ने रोड एउटा साधारण मान्छे पनि भोलिको दिनमा करोडपति हुनसक्छ, किनकि हामीले त्यो आफ्नै आँखाले देखिरहेको मान्छेहरू हो। र त्यो कुराहरू चाहिँ कहिले पनि यस्तो कुराहरूको धाक नदेखाउनुहोस् र एउटा जनतालाई आफ्नो स्वइच्छा अनुसार बाँच्न दिनुहोस् भन्छु म चाहिँ त्यो कुरामा।
अब यस्तो न्युज आउँदा अहिले पनि के देखियो भने ओ my God, अझै पनि त्यही घमण्ड त्यही अहङ्कार रहेछ भन्ने देखियो कि।
त्यही
अब न्युज कतिको सत्य छ I don't know, अब यो पडकास्ट रिलिज हुनेसम्म सत्य असत्य त्यो त अब तपाईँहरूले कमेन्ट गरि नै हाल्नुहुन्छ होइन। तर त्यस्तो कुराहरू आउँदा चाहिँ मजा आएन,
एकदमै नराम्रो नराम्रो धेरै नै नराम्रो कुरा हो। म चाहिँ यस्तो कुराको त त्यो बच्चैदेखि म त एकदम ऊ हो कि अपोजिट नै हो कि यस्तो कुरा त विरोध नै हो कि।
विरोध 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 गर्नुहुन्छ,
म चाहिँ त्यो घरमा मेरो म त बाबुआमा पनि त्यस्तै हो कि जस्तो भाइलाई बोर्डिङ पढायो मलाई सरकारी पढायो भनेर पनि म त उ गर्नेवाला मान्छे हो कि, विद्रोह गर्ने।
विद्रोह गर्ने मान्छे हो। अनि इट्स फाइन. अनि तपाईँले I think यो पडकास्ट जतिले हेर्नु भएको छ, यदि फुल हेर्नु भएको छ भने बुझ्नुहुन्छ कि उहाँले कुनै पार्टीले सपोर्ट गर्नुपर्छ यदि राम्रो छ भने, नभए चाहिँ I think go with the individual होइन, इन्डिभिजुअललाई सपोर्ट गरौँ।
हजुर ए
अहिले सिचुएसन एकदमै क्रिटिकल छ, सो यसपालि भोट गर्दा एकदम एकदम दिमाग लगाएर मनबाट नेपाललाई माया गर्ने हिसाबले गर्नु होला, हामी त्यही नै भन्न चाहन्छौँ। र अर्को कन्टेक्स्ट भनेको अब दसैँको माहौल पनि छ, सो पहिलाको जस्तो दसैँ नभए पनि रिलेटिभ्सलाई भेट्नुहोस्, यही मौकामा सबैलाई सम्झाउनुहोस्, हामी त्यही नै हो।
हजुर सम्झाउनुहोस्, एकदम धेरै सम्झाउनुहोस् अहिलेको बेलामा। किन भनेपछि एउटै फ्यामिलीको मान्छे पनि अलग अलग पार्टीको हुन्छ, उहाँहरूलाई चाहिँ मिल्नुहोस्, पार्टी नबनाउनुहोस् र इन्डिभिजुअल लड्नुहोस्, इन्डिभिजुअल जित्नुहोस्।
त्यसरी त्यस्तो स्वतन्त्र व्यक्तिलाई भोट दिनुहोस्, स्वतन्त्र पार्टीलाई भने होइन, स्वतन्त्र व्यक्तिलाई भोट दिनुहोस्।
व्यक्तिलाई फेरि अर्को दिन जाला फेरि।
अर्को जान्छ फेरि होइन।
होइन, पार्टी कि नयाँ पार्टी फर्म गर्नुहोस्, नयाँ नयाँ मान्छेहरूको
नयाँ नयाँ जसको जोसँग चाहिँ पुर्ख्यौली सम्पत्ति पनि होस्,
छ, अलि त्यो पैसाको लोभ नहोस् क्या।
पैसाको लोभ नहोस् कि जस्तो म सरकारमा आइसकेपछि चाहिँ म सरकारको लागि चाहिँ यो गर्छु भन्ने जसको मान हुन्छ नि होइन। सरकारमा जस्तो स्थानीय सरकार हुन्छ होइन, त्यसपछि केन्द्रीय क्षेत्रीय जति पनि हुनुहुन्छ होइन, म क्षेत्रीयको लागि चाहिँ म यो क्षेत्रको लागि यो गर्छु भन्ने होस् कि, केन्द्रको चाहिँ म यो केन्द्रको लागि, अनि स्थानीयले चाहिँ म मेरो स्थानलाई मेरो समाजलाई म यस्तो बनाउँछु कि यस्तो तरिकाले हुन्छ नि म खतरा बनाउँछु भन्ने खालको मान्छेलाई भोट दिनुहोस् भन्छु कि म चाहिँ हरेक कुरामा।
नाइस, वेल सेट। किनभने होइन, फेरि सम्पत्ति भनेपछि पैसावाला मात्रै आउनुपर्छ भन्ने होइन है, फेरि पैसाको लोभ नहोस्।
त्यस्तो होइन, त्यस्तो होइन, पैसाको लोभ नहोस्, तर त्यो सम्पत्ति उहाँको आफ्नो तरिकाको आफूसँग जे छ त्यही होस्, तर पैसाको त्यो पार्टीमा आइसकेपछि चाहिँ त्यो 100% पार्टीमा एउटा पार्टीमा होइन, एउटा मान्छेलाई एउटा जुन नेता लिडर हुनुहुन्छ उहाँलाई चाहिँ केही काम गर्ने आउँछ, जस्तो उसलाई चाहिँ उहाँलाई चाहिँ 100% जे पनि पाउँछ उहाँले गर्न सक्ने होइन, 100% पाउनुहुन्छ नि त।
होस्।
त्यसमध्ये उहाँले 50 50 50 पनि गर्दैन नि त, 25 पनि 25सम्म बल्ल तल्ल गर्छ नि त, 75 त उहाँहरूले आफ्नो गोजीमा हाल्नुहुन्छ। त्यो चाहिँ नगर्नुहोस्, जस्तो 25 चाहिँ तपाईँ खानुहोस्, 75 चाहिँ काम गर्नुहोस्, काम चाहिँ गरिदिनुहोस् भन्छु म चाहिँ।
त्यो गर्नु, खानु त खानुहोस् तर गरिदिनुहोस्, काम चाहिँ गर्दैन। अब जस्तो अलिकति हामी हाम्रो नयाँ लिडर्सहरूको पनि कुराकानी गरौँ न, स्पेसली बालेन शाह र हर्क साम्पाङको कुरा आउँछ क्या।
हजुर हजुर
कुलमान सर त अहिले मन्त्री नै हुनुभएको छ है, उहाँ त डेफिनेट डिजर्भिङ पर्सनालिटी नै हुनुहुन्छ।
हजुर हजुर।
हाम्रो बालेन शाह र हर्क साम्पाङ पनि अगाडि आउनुपर्छ है, लिड गर्नुपर्छ देशलाई भनेर एकदम कुराहरू आइरहेछ। फ्युचरमा के छ उहाँहरूको भविष्य?
I think उहाँहरूको केही प्लानहरू होला होइन। मैले त बालेन्द्र दाईलाई चाहिँ पहिला नै भेटेको थिएँ कि उहाँहरू चाहिँ सुरुमा मेयर हुनुभएको थियो नि त काठमाडौँको फर्स्टमा, त्यो चुनाव जितिसकेपछि उहाँ त एकदम अब उस्तै पनि सेलिब्रेटी नै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ अझै झन् सेलिब्रेटी पनि अनि लिडर पनि हुनुभयो नि त होइन। अनि उहाँसँग मेरो भेट भएको थियो, लाइक मलाई पर्सनली चाहिँ उहाँ एकदमै धेरै मनपर्ने मान्छे नै हो। अनि हर्क साम्पाङ पनि जसरी जित्नुभयो नि उहाँले आफ्नो क्षेत्रबाट, धरानबाट, जसरी त्यो अनएक्सपेक्टेड जित्नु भएको त्यो न्युजमा हामीले त्यही नै सुनेको थियौँ होइन।
ओके। हो, दुवैजना अनएक्सपेक्टेड नै हो खास।
दुइटैजना अनएक्सपेक्टेड नै हो, तर अलि बालेन्द्रजीको चाहिँ के थियो भनेपछि अलि हाइप थियो नि त, काठमाडौँको मेयर, नयाँ मेयर, या त वर्षौँदेखि पार्टीको मेयर, अनि यस्तो थियो कि काठमाडौँमा वर्षौँदेखि पार्टीको मान्छेहरू भइरहेको थियो नि त, त्यो चाहिँ इन्डिभिजुअल मान्छेहरू आउँदाखेरि स्वतन्त्र आउँदाखेरि क्या खतरा भयो होइन।
हाइप थियो, हाइप थियो, हाइप थियो। उहाँको इन्टरभ्युजहरू पनि कस्तो लजिकल थियो त्यो फेजमा। स्वतन्त्र आउनुभयो उहाँ चाहिँ
अनि त्यसपछि उता के अरे हर्क साम्पाङजीको पनि धरानको पनि त्यस्तै नै थियो कि एकदम खतरा तरिकाले उहाँले जित्नुभयो होइन।
धरानमा।
अनि I think उहाँहरूको फनी फनी स्ट्याटसहरू हुन्छ, अब
एकअर्कालाई अहिले उहाँले वार गरेर राख्नु भएको छ होइन।
तपाईँ जे जस्तो भए पनि हर्क तपाईँ जे you're my true love भनेर बालेन्द्रजीले भन्नुभएको थियो होइन।
तपाईँ मेरो ट्रु लभ हो।
तर मलाई चाहिँ पर्सनली उहाँहरू चाहिँ एकदमै राम्रो लाग्नुहुन्छ, उहाँहरूले देशको लागि सोच्नुहुन्छ, उहाँहरूलाई देशको लागि एकदम धेरै पीडा पनि छ उहाँहरूलाई होइन।
दुवैजना हो नि।
अनि उहाँले जस्तो जस्तो सिचुएसन पार गरेर त्यहाँसम्म पुग्नुभयो त्यसको लागि पनि त उहाँहरूलाई बिग सल्युट नै छ होइन।
बिग सल्युट।
अझै पनि जस्तो कि उहाँहरू जस्तो त्यो सोसियल मिडियामा त्यस्तो होइन, रियलमा पनि एकदम धेरै मिल्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
मिल्नुपर्छ, मिल्नुपर्छ।
उहाँहरू चाहिँ एकदम धेरै मिल्नुपर्छ र मिलेर चाहिँ एकअर्काको जस्तो दुइटा लिडर मिल्यो भने चाहिँ एकअर्काको धारणाहरू बुझिन्छ नि त। उहाँले हर्क साम्पाङले के सोच्नुहुन्छ उहाँको सोचाइ र बालेन्द्रजीले के सोच्नुहुन्छ उहाँको सोचाइ, दुईजनाको सोचाइ मिल्छ नि त होइन। त्यो मिलिसकेपछि चाहिँ अझै बेटर हुन्छ। उहाँहरूले चाहिँ एउटा एकदम राम्रोसँग उहाँ राम्रो लिडर हुनुहुन्छ र अझै अहिले चाहिँ उहाँहरू एउटा स्थान एउटा क्षेत्रको लागि हुनुहुन्छ नि त, उहाँ धरानको लागि हुनुहुन्छ, उहाँ काठमाडौँको लागि हुनुहुन्छ। उहाँहरू चाहिँ म भन्छु देशको लागि राम्रो लिडर अझै देशकै लागि लड्नुहोस् भन्छु कि म चाहिँ उहाँहरूलाई।
सो दुवैजना केपेबल हुनुहुन्छ।
एकदमै क्यापेबल हुनुहुन्छ। अनि हाम्रो धनगढीको गोपी हमाल पनि हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, धनगढीको लागि अहिले एकदमै राम्रो काम गरिरहनु भएको छ, उहाँ पनि आउनु पर्यो।
हो, गोपी हमाल, हो हो हो, उहाँ पनि हो, उहाँ पनि आउनु पर्यो, पनि आउनु पर्यो।
उहाँहरू सबै जुन जुन इन्डिभिजुअल जो जसले उठ्नु भएको छ उहाँहरू चाहिँ मिलेर देशलाई बनाउनुहोस् र हामी त अलवेज उहाँको सपोर्टमा छँदै नै छौँ। अझै
होइन, नयाँ लिडर्समा एकदम एक्सपेक्टेसन, धेरै एक्सपेक्टेसन छ,
एकदम धेरै छ नि, यत्रो भइसक्दा पनि यति धेरै कुराहरू सबै मान्छेहरू हाम्रो बालेन सरको स्ट्याटसमा कुरिरहेको थियो कि कतिसम्म माया छ होला कि उहाँप्रति होइन।
कुरिरहेको थिएन।
प्लिज बालेन स्ट्याटस लेख न, प्लिज यस्तो गर न भन्नु कति धेरै हुन्छ नि मान्छेहरूको। त्यो त्यो देखिरहेको थियो कि त्यो उहाँप्रतिको त्यो एस्पेक्ट हो कि त्यो भनेको जनताको एस्पेक्ट हो कि उहाँ चाहिँ हाम्रो लिडर भयो भने के हुन्छ भन्ने खालको एस्पेक्ट। उहाँहरूको त आफ्नै प्लान होला, त्यो आफ्नो ठाउँमा हुन्छ उहाँहरूको। अब एउटा देशको प्राइम मिनिस्टर बन्नलाई चाहिँ अब सबै देशसँगको रिलेसनसिप पनि बुझ्नु पऱ्यो, सबै कुराहरू बुझ्नु पऱ्यो र त्योभन्दा पनि हाम्रो देश कसरी बेटर गर्न सकिन्छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो होइन। अब अझै अहिले त अब इन्फर्मल नै थियो सबै कुराहरू, त्यो हतार हतारमा हामीले प्राइम मिनिस्टर लिनुपर्ने थियो। र अझै पनि जुन हाम्रो सुशीला कार्की हुनुहुन्छ, she is very good leader भन्छु म होइन, डिजर्भिङ पनि भन्छु।
हो, डिजर्भिङ डिजर्भिङ।
अनि त्यसपछि अब जो पनि आउनुहुन्छ अझै त्योभन्दा पनि बेटर गर्न सक्ने, उहाँ नराम्रो भन्न खोजेको होइन, र उहाँकै आदेशमा पनि अझै बेटर गर्नुहोस् भन्छु कि म चाहिँ अबको लिडरलाई।
अब एउटा गुनासो के छ भने बालेन शाह चाहिँ जनतासँग अलिक कनेक्सन हुँदैन भन्ने एउटा पाटो छ। अब उहाँ आउनुहुन्छ होला फ्युचरमा।
हजुर।
र हर्क साङपाङ सरको देश भावना, त्यो देशप्रतिको माया देखिरहेछौँ, तर अलिक बढी नै लेख्नुहुन्छ कि क्या हो भन्ने एउटा अर्को प्रश्न चिन्ह पनि छ।
यस्तो हुन्छ, कसैले यस्तो हुन्छ कि माया भन्ने नि आफ्नो तरिकाको हुन्छ अरे,
Okay, go ahead.
त्यो माया पनि कसैले एकदम धेरै एक्सपोज गर्छ नि त, ए म उसलाई माया गर्छु यहाँ गर्छु देखाउनै पर्ने हुन्छ नि त।
देखाउनै पऱ्यो नि त
अनि कुनै कुनै कस्तो हुन्छ भनेपछि लुकाएर भित्रैबाट प्राइभेट जस्ट लाइक कसैलाई थाहा नहोस् कि हामी चाहिँ डाइरेक्ट बिहे गर्नेवाला माया हुन्छ कि त्यस्तो चाहिँ अब उहाँहरू दुईजना त्यस्तो हुनुहुन्छ जस्तो लाग्छ कि एउटा चाहिँ एकदम धेरै माया एक्सपोज गर्ने, एउटा चाहिँ चुप्प लागेर म सुनिरहेको छु, म बुझिरहेको छु भन्ने खालको कि
प्राइभेट प्राइभेट डाइरेक्ट बिहे मात्रै गर्ने, चुप्प लाग्ने। हाम्रो ट्रु लभ त हो,
you are my true love भने जस्तो कि यो चाहिँ।
तर मलाई पनि के लाग्छ, मैले अस्ति एउटा रिपोर्ट पनि बनाएको थिएँ, पहिलाको नेता जस्तै खुट्टा तानातान गर्ने भने त तपाईँहरूमा पनि के फरक भनिदिएको थिएँ कि मैले चाहिँ, मिल्नुहोस्, दुईजना मिल्नुहोस्, ठिक छ, पार्टी भोलि फरक फरक गरेर आउनुहोस्, डजन्ट म्याटर, तर तपाईँकै पार्टीको मेम्बरहरू राम्रो राम्रो राख्नुहोस्, तपाईँकै पार्टीको मेम्बरहरू आओस् क्या संसद भवनमा, हाम्रो चाहना पनि त्यही हो, तर झगडा नगर्नुहोस्।
अँ अँ हजुर, त्यही नै हो। झगडा चाहिँ नगर्नुहोस्, मिल्नुहोस् के। जस्तो के अरे हुन त झगडा फेरि यस्तो छ कि कुराहरू चाहिँ एकअर्कासँग कसैको पनि चित्त बुझ्दैन कि। त्यो घरमै पनि जस्तो हामी दुई तिनजना भाइ बहिनीहरू छ भनेपछि मेरो सोचाइ अर्कै हुन्छ, त्यो बहिनीको सोचाइ अर्कै हुन्छ, भाइको सोचाइ अर्कै नै हुन्छ होइन।
राइट राइट राइट, हो,
तर पनि त्यो आखिरीमा बाउआमालाई माया गर्ने जुन बेला हुन्छ नि त्यो सबैको माया एउटै हुन्छ नि त। लाइक त्यो देशप्रति पनि जुन पनि अहिले अलग अलग इन्डिभिजुअल जुन पार्टीबाट जुन पनि हुनुहुन्छ, तपाईँ लड्नुहोस्, अलग अलग लड्नुहोस्, तर जितिसकेपछि चाहिँ तपाईँ एउटा फ्यामिली भएर देशलाई अगाडि बढाउनुहोस् भन्छु म चाहिँ।
सही हो सही हो, बस्नुहोस्, राम्रो कुरामा डिस्कस गर्नुहोस्, तर बाहिर ल्याएर यसरी हुन्छ नि एकअर्काकै नेगेटिभिटी बाहिर नल्याउनुहोस्, राम्रो डिस्कसन गर्नुहोस्, हेल्दी डिस्कसन गर्नुहोस्, देशलाई बनाउनुहोस्, हाम्रो त्यो सोचाइ त्यही हो।
हजुर, त्यही त। हाम्रो सोचाइ त्यही नै हो, हाम्रो धारणा तपाईँप्रति त्यही नै हो। हामी चाहिँ हाम्रो पनि तपाईँहरू ट्रु लभ नै हो।
हो हो नि, मलाई होइन दुवैजना राम्रो लाग्छ। अब हर्क साङपाङ सरको चाहिँ अहिले धेरै ट्रोल भइराखेको छ, तर माया हो उहाँको हो।
हजुर। अनि त्यस्तो उहाँको देशप्रतिको माया हो भन्छु म चाहिँ। जब के अरे कसो भने नि मैले, कसैले माया देखाउँछ, कसैले माया देखाउँदैन, त्यही नै हो।
तर एउटा कुरा थाहा छ, यो हाम्रो मेरो मात्र होइन, धेरै नेपाली जनताहरूको सोचाइ पनि होला, हर्क साङपाङ सर अहिले सरकारमा आउनु भएको भए या भनौँ उहाँ prime minister or like home minister हुनुभएको भए केही न केही एक्सन लिइसक्थ्यो जस्तो लाग्छ क्या मलाई। मलाई कसैको डरै छैन, त्यो चाहिँ मलाई त्यति चाहिँ लाग्छ है।
के मलाई नि लाग्छ कि जस्तो अब त्यो धरानमा पनि उहाँले गरेको काम देखिरहेको हो नि त हामीले होइन। मजाले आफ्नो काम आफ्नो सरल ढङ्गले गर्नुहुन्छ कि उहाँ चाहिँ, केही छैन कि जानुहुन्छ मजाले सबै जनतासँग मिलेर काम गरिरहनुहुन्छ होइन। I think हुन सक्थ्यो र यस्तो हुन्छ कि अब अझै राम्रो हुनको लागि होला जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, त्यो पनि हो, त्यो पनि हो।
अझै भोलिको दिनमा जुन चुनाव भइरहेछ त्यसमा अझै बेटर होला जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर पनि हर्कजी केही समय हजुर चाहिँ अलिकति बुझिदिनुहोस् र
अलिकति बुझिदिनुहोस्, तर आइदिनु भएको भए चाहिँ म होइन, यो त सोचाइ मात्र हो, उहाँलाई किन डर छैन नि त, स्वार्थ छैन, कस्टडीमा ल्याएर कमसेकम भनौँ न इन्भेस्टिगेसन चाहिँ गरिदिउँ।
हामीले तपाईँलाई स्वार्थ छैन।
बाहिर बसेर इन्भेस्टिगेसन गऱ्यो भने त सामसुम बनाइदिन्छन्, अहिले त्यही नै डर छ सबैलाई होइन।
हजुर,
कमसेकम उहाँले चाहिँ कस्टडीमा ल्याउँथे जस्तो लाग्छ कि सबैलाई, त्यही नै लागेको फिल हो।
ठिक छ। अब होप फ्युचरमा होइन, केही समयपछि नै आइहाल्छ नि, धेरै फ्युचर पनि कुर्नु पर्दैन।
होप फ्युचरमा सबै केही समयपछि पनि या हो
केही समयपछि नै हामीहरूले अझै हाम्रो देशलाई खतरा ढङ्गले अगाडि बढाउन पाऊँ भन्ने सोच हो।
डेफिनेटली। अब पछि नयाँ नयाँ सांसदहरू आउनुहुन्छ या पार्टीहरू आउनुहुन्छ, पछि गएर फेरि यो 5 वर्षभित्र 3-4वटा सरकार हामी देख्न नपाउँ है, एउटै सरकार होस्, मिल्नुहोस् बरु एउटै बनाउनुहोस्।
एउटै सरकार होस्। हाम्रो सानो कन्ट्री छ कि, जस्तो अब अरूसँग त के तुलना गरौँ, हाम्रो नजिकै हाम्रो के छिमेकी देश भारत, हामी चाहिँ उहाँको एउटा बिहार जत्रै छौँ कि, त्यत्रो पनि छैनौँ, त्योभन्दा पनि सानो उहाँको एउटा स्टेट जत्रो छौँ नि त हामीहरू।
सानो सानो स्टेट
र यो देशलाई चाहिँ यस्तो ब्युटिफुली अगाडि बढाउनुहोस् कि अब हाम्रो चाहिँ मेन टुरिस्ट हो नि त हाम्रो चाहिँ सबभन्दा संसारकै सबभन्दा ठुलो माउन्ट एभरेस्ट होइन, सबै कुराहरू भएको।
हो
अनि मौसम पनि यस्तो छ कि न कहिले त्यस्तो धेरै चिसो हुन्छ, न कहिले त्यस्तो धेरै गर्मी भएर खतरा त्यो मरिहाल्यो भन्ने पनि हुँदैन। अरू देशको जस्तो गल्फ कन्ट्रीमा त कति धेरै गर्मी हुन्छ, मान्छेहरू 50-60 डिग्रीको त्यो 50 कति डिग्रीको गर्मीमा काम गरिरहेछ नि त।
हो
त्यस्तो त्यो कुराहरू चाहिँ हाम्रो देशमा त्यो वातावरण मिलाइदियो भने कस्तो राम्रो हुन्थ्यो कि हामीले चाहिँ अरूको देशमा त्यो मिहिनेत गर्न जानै पर्दैन थियो कि त्यो उहाँहरू उल्टै हामी उहाँहरू हाम्रो देशको टुरिस्ट भएर हामी चाहिँ त्यो अतिथि देवो भव, उहाँलाई हामी आफ्नो देशमा मजासँग स्वागत गरेर हामी घुमाउँथ्यौँ होइन, त्यो खालको मेन टुरिस्ट।
स्वागत हो नि।
अनि त्यसपछि हाम्रो कृषि प्रधान देश पनि हो होइन, हाम्रो कृषिमा पनि एकदम धेरै राम्रो छ, धेरै कुराहरू फलाउन सकिन्छ, उब्जाउ गर्न सकिन्छ र त्यो अनुसारको मेहनत गर्न जनतालाई उ गर्नुहोस् भन्छु कि म चाहिँ, पुसअप गर्नुहोस् कि तपाईँ जनतालाई कि यो गर्नै पर्छ, तपाईँहरूले यो गरेन भने हुँदैन, हाम्रो देश अगाडि बढ्दैन भनेर जनतालाई पनि त्यसरी नै काम गराउनुहोस् भन्छु कि म चाहिँ।
हो, बरु फेरि रिस्टार्ट गरौँ एकचोटि, किनभने अहिले नाकाबन्दी भयो भने इन्डियाले नाकाबन्दी गऱ्यो भने हामीलाई कति गाह्रो हुन्छ देखिसक्यौँ होइन।
कति गाह्रो छ कि
सो आफ्नै देशमा अब बेस लेभलबाट गरौँ होइन,
त्यही म नि त्यही भन्न चाहन्छु, आफ्नै देशमा अनि कसैसँग झुक्न नपरोस्, शिर उठाएर म नेपाली हो भनेर हिँड्न पाइयोस् भन्छु म।
किनभने एउटा प्रुफ त के भएछ भने कहिले पनि हाम्रो देशलाई कसैले कुनै अरू देशले दमन गर्न पनि सकेन होइन, कारण के देखियो पनि होइन।
गरेको छैन, देखियो,
होइन, हामी युनाइट हुनु पऱ्यो भने एकजुट पनि हुन्छौँ क्या, तर अब एकजुट भएपछि यसलाई इम्प्लिमेन्ट चाहिँ गर्न सिकौँ।
एकजुट हुन्छ एकदम।
र अब चाहिँ उहाँले भने जस्तै देशमै केही वातावरण बनाइदिउँ, बरु जिरो लेभलबाट सुरु गरौँ, कम पैसामा सुरु गरौँ, तर देशमै केही गरौँ, सो that भोलि पर्सि कसैले केही भनौँ न रोकटोक गरिदियो भने हामीले कसै अर्को देशको भर पर्न नपरौँ, त्यति हो नि त।
हजुर, नपरोस्, हामीले आफ्नो देशमा गर्न पाऊँ, त्यही नै हो।
Yeah, so thank you so much. र जानुभन्दा अगाडि तपाईँलाई घरको ट्वाक्क अचारबाट अर्को गिफ्ट, यो अचार मनपर्छ?
ए मलाई अचार पनि छ घरको, ओके टक्क अचार हामी कस्तो राम्रो रहेछ, के को अचार रहेछ, एकदम धेरै मनपर्छ मलाई चाहिँ।
ट्वाक्क अचार, घरको ट्वाक्क अचार, अचार मनपर्छ? ल ठिक छ, गोलभेडाको अचार
गोलभेडाको अचार हो, गोलभेडाको पनि अचार हुन्छ,
खोइ हुँदो रहेछ, अब धेरैले मन पनि पराइराख्नु भएको।
कस्तो राम्रो के है। तर होइन हामीले चाहिँ यस्तो के त्यो अचार त बनाउँछौँ गोलभेडाको हुन्छ, I know that, तर यस्तोवाला अचार चाहिँ मैले कहिले पनि खाएको थिएन।
ल ट्राई गर्नुहोस्, मन पऱ्यो भने भन्नुहोस्, म अझै मगाइदिउँला, केही छैन होइन।
म ट्राई गर्छु डेफिनेटली। हुन्छ एकदम स्योर।
अनि तपाईँको यो फेभरेट नै है।
मुलाको अचार यो त मेरो फेभरेट नै हो, मुला चाहिँ मेरो फेभरेट नै हो।
ओके ल,
Thank you, thank you घरको टक्क अचारलाई
ओके, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
thank you.
I hope आजको यो जुन हाम्रो पडकास्ट फ्रुटफुल, एकदम एकदम धेरैजनाको लागि फ्रुटफुल नै भयो जस्तो लाग्छ।
जस
तपाईँलाई कस्तो लाग्यो?
हामी जुन फिल्डमा थियौँ त्यो फिल्डभन्दा बाहेकको कुरा गरेको छौँ होइन, किन भनेपछि हामी एउटा देशको जनता भइसकेपछि हामीलाई त्यो देशको माया त अवश्य नै हुन्छ र अलिकति अब कुनै कुनै कुराहरू हामीलाई त्यस्तो धेरै स्पष्ट थाहा नहोला, अब त्यो हामीलाई लको बारेमा म ल पढेको होइन नि त, त्यति धेरै थाहा नहुन सक्छ र जति पनि कुरा गरेँ त्यो चाहिँ अब देखेर गरेको कुराहरू हो, हामीले देखेर भोगेर कति धेरै कुराहरू हामीले पर्सनली पनि भोगेको हुन्छौँ।
हो नि,
अब त्यसमा पनि ट्रोल नगरिदिनु होला भन्छु, त्यही नै हो।
राइट। तपाईँले आफ्नो, मैले अघि भने तपाईँले आफ्नो मनबाट भन्नुभयो होइन, तपाईँले टेक्निकल भन्दा पनि मनबाट र देशको अवस्था देखेर भन्नुभएको, र के राइट के रङ त्यो त सबैले छुट्याइसकेको पनि छ।
हजुर
सो त्यही कुरालाई तपाईँले आफ्नो वेमा भन्नुभयो।
हजुर,
सो I think यसलाई अनर्थ लिनुहुन्न जस्तो लाग्छ। Thank you so much one more time तपाईँलाई।
thank you, thank you too, thank you.
Thank you.